Namaste, it's Vibe Check, where the vibes are high and filters are low and no one's qualified. I'm Aishwarya.
र म चाहिँ दिप्सन।
And this is Daisy. And let's check these vibes. Intro music भनेर बजाइदियो नि त मुखले।
हाम्रो होइन खास इन्ट्रो म्युजिक चाहिँ फर्स्टमै बज्छ।
त्यही भएर नबजाउने।
इन्ट्रो म्युजिक चाहिँ फर्स्टमा जब उसले welcome to vibe check भन्छ त्यसै बेला बजिसकेको छ खास, त्यही भएर ठिकै छ। त्यो
तिमीलाई थाहा छ, मैले मेरो लाइफमा एकदम ठुलो चेन्ज लिएर आएको छु नि रिसेन्टली।
के चेन्ज लिएर आएको छ तिमीले? के चेन्ज लिएर आएको छ?
म आजकल बिहान बिहान 5:30 बजे उठ्छु।
अनि
थाहा छ तिमीलाई?
खै म त 6:30 बजीतिर मात्रै उठ्छु।
हेर, झुट लाई। यो हाम्रो वर्ल्डमा दुई तरिकाको मान्छे हुन्छ। एउटा चाहिँ होइन, एउटा चाहिँ उठ्ने बित्तिकै छिटो छिटो रेडी भएर खाएर गइहाल्ने होइन, त्यो एउटा टाइपको मान्छे भयो। अर्को टाइपको मान्छे चाहिँ उठ्ने, आनन्दले आफ्नो काम सकाउने, नित्य कर्म सकाउने हुन्छ नि, मजाले आफ्नो ब्रेकफास्ट प्रिपेयर गर्ने, राम्रोसित रेडी हुने, अनि त्यसपछि जाने।
तर म ब्रेकफास्ट त राति नै प्रिपेयर गर्छु नि त जहिले।
तिमी
त्यो भयो भने गर्न मिल्छ कि मिल्दैन?
त्यो नि मिल्दैन, तिमीसँग टाइमै हुँदैन, तिमी उठ्ने बित्तिकै तल आएर दौडिहाल्छौ। म भने म 5:30 बजे उठ्छु होइन, अनि डेजीलाई नि बानी भइसक्यो, म उठ्ने बित्तिकै ऊ पनि उठ्छ, किनकि उसको टोइलेट जाने टाइम त्यही हो भनेर उसलाई थाहा भइसक्यो। उठ्छु, भगवान्लाई धुपबत्ती बाल्छु, अनि त्यसपछि धुपबत्ती बालेपछि आफ्नो एक्सर्साइज गर्छु। अनि एक्सर्साइज गऱ्यो, कस्तो आनन्द आउँछ। 1 घन्टा जति एक्सर्साइज गऱ्यो। एक्सर्साइज गरेपछि डिसवासर अनलोड गर्छु, जुन तिमी कहिले पनि गर्दैनौ। अनि त्यसपछि डिसवासर अनलोड गर्छु, आफ्नो चिया बनाउँछु, ब्रेकफास्ट बनाउँछु, आनन्दले खान्छु, अनि त्यसपछि रेडी हुन्छु मजाले। अनि त्यसपछि डेजीलाई लाइक अब डिसवासरहरू अनलोड गर्नु बित्तिकै, एक्सर्साइजहरू सक्ने बित्तिकै डेजीलाई त खाना दिइहालेको हुन्छु। अनि त्यसपछि आफू लास्टमा रेडी भएर अनि काममा जान्छु, डेजीलाई गुटुमुटु बनाएर उसको बेडमा सुताएर। कति रमाइलो हुन्छ।
म चाहिँ यो सबै कुराहरू कामपछि कामबाट आइसकेपछि गर्छु नि त। मेरो चाहिँ एक्सर्साइज गर्ने चाहिँ कस्तो बानी छ भन्दाखेरि कामबाट फर्किने, त्यसपछि चाहिँ कामबाट फर्केर अब नुहाउनुभन्दा अगाडि एक्सर्साइज गर्छु, त्यसपछि बल्ल नुहाउँछु, त्यसपछि अनि आफ्नो खान्छु, त्यसपछि रातिको खाना बनाउने चाहिँ सबै काम मेरो हो। अनि त्यसपछि खाना बनाएपछि सबै कुरा सफा गर्ने मिलाउने सबै कुरा चाहिँ मेरो हो।
कहिले पनि हुँदैन।
तिमी चाहिँ त्यो बिहानको खालि त्यो भाँडा निकाल्ने हो।
म बेलुका पनि धेरै जस्तो मैले बनाइरहन्छु। तर तिमीलाई एउटा कुरा थाहा छ, म बिहान एक्सर्साइज गर्छु होइन, तर मैले एउटा ठाउँमा एउटा आर्टिकल पढेको होइन, अनि त्यसमा चाहिँ अनि केटीहरूले बिहान एक्सर्साइज गर्नु नराम्रो हो अरे।
ठिकै छ।
किन भन त?
होइन खास मलाई थाहा छैन, तिमी भन ल, अनि म अर्को एउटा पनि कुराहरू जोड्छु।
किनकि त्यो चाहिँ अब रिसर्च गरेको होइन, किनकि यस्तो भन्दो रहेछ क्या, बिहान चाहिँ केटीहरू खाली पेटमा एक्सर्साइज गर्यो भने, अब म त उठ्ने बित्तिकै एक्सर्साइज गर्छु नि त, गऱ्यो भने चाहिँ त्यतिखेर यत्तिकै पनि कोर्टिजल लेभल हाई भइरहेको हुन्छ अरे होइन। कोर्टिजल लेभल भने चाहिँ हाम्रो स्ट्रेस हर्मोन हो होइन, हाम्रो स्ट्रेसको लागि, अनि त्यसपछि हाम्रो मेटाबोलिजमहरू के के कुरा हेर्ने हुन्छ होइन।
ए
अनि त्यतिखेर हामी यत्तिकै खाली पेटमा गर्दाखेरि चाहिँ हाम्रो ब्रेनले के भन्छ अरे भन्दाखेरि होइन, खाली पेटमा यसको धेरै क्यालोरी लुज हुन आँटेको छ, सकेसम्म क्यालोरी प्रिजर्भ गर्नुपर्छ है भनेर झन् जति एक्सर्साइज गऱ्यो नि क्यालोरी त्यो अनुसारले घट्दैन भन्दो रहेछ कि। तर यो सबै रिसर्च हो होइन। अनि कहिलेकाहीँ त कस्तो रिस उठ्छ कि अब केटी मान्छे भएपछि एकजनाले यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, केटीलाई यो राम्रो, केटीलाई यो नराम्रो। अनि आफूलाई त बिहान एक्सर्साइज गर्दा कहिले पनि नराम्रो फिल हुँदैन, झन् रिफ्रेस हुन्छ, झन् दिन नै कस्तो राम्रो हुन्छ होइन, मुड नै एकदम चेन्ज हुन्छ कि, राम्रो मुडमा काम गरिरहेको हुन्छु म। अनि त्यही भएर म त बिहान एक्सर्साइज गरेकै ठिक लाग्छ।
होइन, तर यसमा चाहिँ होइन खास दुईवटा कुरा हुन्छ कि तिमी बिहान एक्सर्साइज गर्ने हो भने चाहिँ, तिमी लाइट एक्सर्साइज गर्ने हो भने चाहिँ तिमी बिहान गर, दिउँसो गर, राति गर, जहिले गरे नि हुन्छ कि। राति त होइन, राति सुत्नुभन्दा चाहिँ एटलिस्ट 2 घन्टा अगाडि मात्रै एक्सर्साइज गर्नु भन्छ, नभए निदाउन गाह्रो पर्छ कि। लाइट एक्सर्साइज गर्ने हो भने चाहिँ जहिले गरे पनि हुन्छ, तर तिमी अलिकति वेट्सहरू गर्छौ हो भने चाहिँ सबैभन्दा बेस्ट चाहिँ राति हो। किन थाहा छ?
किन?
राति भन्नाले साँझ भनौँ न, सुत्नुभन्दा 4-5 घन्टा अगाडि गऱ्यो भने चाहिँ तिमीले एक्सर्साइज गर्छौ, त्यसपछि घरमा राति डिनर खान पाउँछौ नि त, डिनर पनि खान्छौ, अनि त्यसपछि तिम्रो होल नाइट रेस्ट पनि हुन्छ कि।
सो तिम्रो बडीहरू यदि तिमीलाई बडी बिल्डअप गर्नु छ या त आफ्नो बडीलाई टोन गर्नु छ भने झन् राम्रो हुन्छ कि। तर तिमी बिहान वकिङ रनिङ गर्छौ, थोरै गर्छौ भने ठिकै छ, तर तिमी अलिकति वेट लिफ्टिङहरू गर्छौ भने चाहिँ तिमीलाई त्यो बडी थाक्छ कि। त्यसपछि जब तिमीले बिहान दिउँसो लन्च खान्छौ नि या त हेभी ब्रेकफास्ट खान्छौ नि, तिमीलाई बडी निन्दा लाग्छ कि, बडीलाई रेस्ट चाहिन्छ कि। त्यसैले तिमीले भन्छ नि तिमीलाई लन्च खाएपछि तिमीलाई कस्तो के अरे एकदम सुत्न मन लाग्छ भन्छ नि, खास त्यही भएर हो कि।
अन्त म चिया खाएपछि ठिक हुन्छ नि।
अब सबभन्दा फर्स्टमा हेर, कफी र चिया नखाए राम्रो, किनभने त्यसमा अब अभियसली चिनी हुन्छ होइन। अनि अर्को भनेको निकोटिन, जुन भनेको अर्को एकदमै एडिक्टिभ, क्याफिन, सरी
निकोटिन कि क्याफिन? चियामा निकोटिन, ब्रेकिङ न्युज।
क्याफिन होइन, क्याफिन हुन्छ। अनि त्यो पनि अलि एकदमै एडिक्टिभ कुरा हो होइन। त्यसै त्यही भएको भएर जे होस्
त्यो सबैले भन्छ होइन, तर गर्ने अब आफ्नो लाइफस्टाइल हेरेर नि हुन्छ नि। तिमीसँग बिहान बेलुका टाइम हुन्छ, तिमी बेलुका गर्छ, मसँग बिहान टाइम हुन्छ, बिहान गर्छु।
के एक्सर्साइज होइन, यदि हेभी गर्ने हो भने चाहिँ राति गर्नु राम्रो कि। त्यो चाहिँ अब तिमी खोजेर हेर न, त्यो खास साइन्टिफिकली प्रुभ गर्ने हो कि राति गर्नु चाहिँ बेस्ट।
त्यो साइन्टिफिकली प्रुभन होइन, त्यो रिसर्च गर्दाखेरि थाहा भएको हो। तर हरेक रिसर्च धेरै त्यो रिसर्च हो भन्दैमा त्यो ट्रु हुन्छ सबैलाई भन्नु मिल्दैन नि त।
तर अर्को एउटा कुरा चाहिँ सबै मान्छेहरू फरक हुन्छ नि त। सो मेरो बडी र तिम्रो बडी सेम हुँदैन, त्यसैले मैले भनेको कुरा तिमीलाई मिल्छ भन्नु हुँदैन होइन। तर अब नर्मली हेर्छु भने त्यस्तै हो, तर ठिकै छ। जस तिमीलाई बिहान गर्नु
त्यो त बुझेँ मैले होइन, त्यो त बुझेँ, तर अनि मान्छेको लाइफस्टाइल हेरिकन नि त हुन्छ नि, अब कुन टाइममा फ्री हुन्छ।
लाइफस्टाइलमा त होइन, इभन डाइट हेरेको नै हुन्छ। सो हाम्रो एसियनको डाइटमा हामी राइस धेरै खान्छौँ भने गोराहरूको डाइट हेर्ने हो भने उनीहरूले मासु धेरै खान्छन्, भेजिस कसैले अब कोरियनहरू गयो भने उनीहरूले भेजिस धेरै खान्छन् होइन। सो सबैको फरक फरक हुन्छ, त्यो अब डिफ्रेन्ट कुरा हो।
ल छाडिदेऊ। अब तिम्रो यो विकको होइन, लास्ट यो विक नभने अब रिसेन्ट गुड भाइब्स के हो, ब्याड भाइब्स के हो भन।
मेरो गुड भाइब्स चाहिँ अब भोलिदेखि फेरि ढिमे सुरु हुँदैछ। खास सुरु चाहिँ लास्ट विक भएको थियो, तर लास्ट विक चाहिँ अलिकति केही काम परेको भएर भ्याएनौँ। अनि अब भोलिदेखि चाहिँ फेरि ढिमे सुरु हुँदैछ। हामी ढिमेको पार्ट 5 सुरु गर्दैछौँ के। सो हामीले 1 2 3 4 यसले पो 1 2 3 4 भन्छ के होइन, 1 2 3 4 सकायौँ अनि दियो ल्या सकायौँ। सो नेक्स्ट चाहिँ 5 6 7 छ, 5 6 7, यो तिनवटा भ्यायो भने चाहिँ अनि त्यस एउटा कम्प्लिट प्याकेज भ्यायो भनौँ न। र यो ढिमे चाहिँ हामी किन जाँदैछौँ भन्दाखेरि चाहिँ अब सायद 100% त 100% नै भनेका छन् होइन गुरुले, तर गुरुजीले तर के भन्छ सायद अब अलिकति पर्सेन्टेज नहोला के होला, तर जे होस् गुरुजीले भन्नुभएको भएर म पनि भन्छु होइन।
गुरुजीले
हाम्रो चाहिँ अब आउने डेढ महिना कि 2 महिना, भदौ भनेपछि अहिले के हो, ज्येष्ठ कि वैशाख के हो अहिले, ज्येष्ठ, ए ज्येष्ठ हो भनेपछि असार साउन भदौ, जस 2.5 महिना जति पछि,
हाम्रो भित्ते पात्र हेर्नुपर्छ। जेष्ठ भइसक्यो
जस 2.5 महिना जति पछि चाहिँ अब के भन्छ इन्द्र जात्रा छ। सो हामी चाहिँ इन्द्र जात्राको लागि प्रिपेयर गर्दैछौँ कि खास।
सिडनीमा होइन, इन सिडनी।
योपालि चाहिँ सिडनीमा हुन्छ, यहाँ क्यानबरामा चाहिँ हुँदैन। सिडनीमा हुने भएको भएर चाहिँ अब हामी त्यहीँ गएर उहाँ सिडनीमा भएको हाम्रो गुठीहरूसँग चाहिँ अब ढिमेहरू चाहिँ बजाउने छैनन् जस्तो लाग्यो, त्यही भएर हामीलाई बोलाएको छ, हामी चाहिँ त्यहीँ जाँदैछौँ। सो हामी अर्को प्रिपेयर चाहिँ भोलिदेखि सुरु हुन्छ। यो चाहिँ मेरो गुड भाइब्स हो। अनि अब ब्याड भाइब्स
एकछिन पख भयो ब्याड भाइब्समा जानुभन्दा अगाडि एकचोटि तिमी ताखोता भनेर त्यो नयाँ सिकेकोमा कसरी भन्छ सुनाइदेऊ न।
आजको त अब मैले त्यति साह्रो कण्ठ गर्न पाएको छैन, जस अघि एकछिन बिहान सुनेको चाहिँ घुना, अब मलाई गुरुले गाली गर्नुहुन्छ होइन यदि गुरुले हेर्नुभयो भने, तर जे होस् घुना ताक द्या खो ता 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 खो ता, जस यो चाहिँ आज बल्ल सुरु भएको र थाहा छैन, तर मलाई थाहा भएको चाहिँ भन्छु है त एउटा ता खो ता ता खो ता ता खो ता ध्या ध्या ता खो ता ता खो ता ता खो ता ध्या ध्या।
त्यो त मलाई नै याद भइसक्यो।
सो हाम्रो यसरी ढिमे भने चाहिँ यसरी हुन्छ कि ता भनेको अब अलिकति भन्छु, ता भनेको राइटबाट बजाउने स्टिकबाट बजाउनेलाई राइटलाई ता भन्छ, खो भनेको लेफ्टबाट स्टप जस्तो बजाउनेलाई खो भन्छ, र धुँ र धा हुन्छ, धुँ भनेको चाहिँ माथि बजाउने र धा भनेको चाहिँ दुइटै बजाउने। सो यसैलाई आफ्नो ब्रेनमा अब सिङ्क्रोनाइज गरेर होइन ता खो ता ता खो ता ता खो ता ध्या ध्या ल
म एकचोटि भनौँ, मलाई याद छ त्यो सुरुको, अहिलेको त सुनेको छैन, तिमीले सुनेको भरमै।
ल
ताखोता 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 ध्या ताखोता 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 ध्या ध्या ताखोता ध्या ध्या ताता खोता ध्या ध्या। मिल्यो मिल्यो।
मिल्यो, त्यही हो। त्यो चाहिँ हाम्रो सबैभन्दा फेमस बिट थियो होइन, अनि जस चलेको थियो त्यो। अनि अर्को एउटा ध्यान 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 न त खोता त त्यो पनि एकदम रमाइलो थियो त्यो।
अँ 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 त्यो रमाइलो चाहिँ त्यसले चाहिँ मान्छेहरूमा एक्साइटमेन्ट बिल्ड गर्छ।
जस त्यो चाहिँ एकदम रमाइलो छ। इभन हामीले कोमा सागरकोमा बजाउँदाखेरि पनि यो बिटमा चाहिँ एकदम त्यो मान्छेहरू उफ्रेको थियो कि, मजा आएको थियो।
मान्छेहरू
सो अब नेक्स्टचोटि चाहिँ हामी इन्द्रजात्रा जाँदैछौँ, इन्द्रजात्राको लागि।
ब्याड भाइब्स।
अनि अब ब्याड भाइब्स चाहिँ अब यस्तो पानी परिरहेको छ होइन, खास हामी
मलाई थाहा थियो तिमीले यही भन्छ भनेर झन्।
हिजो स्नोई माउन्टेन जाने कुरा थियो नि त, हिजो जाने कुरा थियो, तर अब वेदर हेरिकन हामी गएनौँ, एकदम राम्रो भयो। किनभने हिजो त उता हिउँ परेर हिउँले पुरै रोड सोड सबै ढाकेर कति बेरसम्म त जामै परेको रहेछ, यस्तो बाक्लो हिउँ परेको रहेछ क्या स्नो माउन्टेन उतातिर, उताको रिजनतिर। इभन हाम्रोमा पनि यस्तो पानी परेको छ कि ओहो, यत्तिको बाहिर त बस्न मन लाग्दैन है, त्यो हिउँ खेल्ने त कुरै नगर।
पानी परेको परेछ नन स्टप।
पानी परेको परेछ।
यहीँ स्नोफल हुन्छ कि भन्ने थियो तर भएन।
खास आज यहीँ स्नोफल हुन्छ पनि भनेको थियो, तर भएन।
भएन। अनि मेरो गुड भाइब्स, मेरो गुड भाइब्स चाहिँ अब विकडेजमा त बिजी हुन्छ होइन, अब सधैँ सधैँ डेजलाई बाहिर लग्दैन, तर कि त तिमीले कि त मैले लगिरहेको हुन्छ एकैछिनको लागि।
अनि अब तिम्रो भन ल, गुड भाइब्स र ब्याड भाइब्स।
तर जब जब हामी विकेन्ड्समा बिहान डेजीलाई लिएर हामी बाहिर जान्छौँ नि, त्यो घर नजिकैको पार्कमा, उता माथि डाँडातिर, अनि त्यहाँ पार्कमा हामी डेजीलाई लिएर जान्छौँ अनि आनन्दले माथिसम्म जान्छ। अनि जाँदाखेरि अब नचिने मान्छेहरूसँग नि हाँसिन्छ, अब अरूहरू कुकुरसँग नि यसलाई भेटाइन्छ नि त। अनि त्यतिखेर अनि कस्तो आनन्द आउँछ कि लाइफ हुन्छ नि, हामीसँग टाइम नै टाइम छ जस्तो हुन्छ नि त। यो सकेपछि अब अफिस जानुपर्छ भन्ने हुँदैन, गयो आयो आनन्दले बस्यो। अनि त्यो चाहिँ मलाई एकदम आनन्द लाग्छ कि त्यो हिँडेर आउँदा रिफ्रेसिङ लाग्छ। अनि त्यो चाहिँ एकदम राम्रो गुड भाइब्स। अनि ब्याड भाइब्स चाहिँ मेरो अस्ति मैले लास्ट विक केमिस्ट वेयर हाउसबाट सेल लागेको रहेछ भनेर सस्तो खालको सामान, त्यही भएर किन्नुहुन्न कि, सस्तो खालको गुवासा किनेको थिएँ रोज क्वार्ट्सको। अनि गुवासा भनेर चाहिँ अहिले एकदम ट्रेन्डमा आइरहेको छ नि त, सबैले अब आफ्नो फेसमा नि फ्लुइड हुन्छ, त्यो फ्लुइड ड्रेन गर्नुपर्छ, गुवासा गऱ्यो भने पफिनेस जान्छ भनेर। अब त्यो $15 थियो कति थियो, मैले त पैसा नि थाहा बिर्सेँ। अनि त्यस गरिरहेको थिएँ मैले, गर्दा त राम्रो भएको थियो नि, एकचोटि उसलाई नि गरिदिन्छु, उसको नि फेस पफी हुन्छ कहिलेकाहीँ बिहान बिहान भनेर उसलाई गरिदिएँ, उसलाई राम्रोसित गरिदिएँ। अनि त्यसपछि उसलाई गरेपछि त अब दुवैजनाले एउटै रोज गुवासा युज हुन्छ भनेर सिङ्कमा पखाली मात्रै के राखेको थिएँ, हातबाट खसेको नि होइन, हातबाट चिप्लेर सिङ्कमा छोएको मात्र थियो, फुट्यो, फालिदिएँ बिनमा।
तर तिमीले त्यो इभन महँगो किनेको भए पनि त्यस्तै नै हुन्थ्यो नि, किनभने स्टोनै त हो। लाइक तिमीले अर्को धेरै महँगो किने भयो भने कुरा त केही एउटै त हो नि, होइन र?
हो, तर अनि त्यो खसेको नि होइन, यस्तो चिप्लेर यस्तो गएको मात्र नि फुट्यो। अनि अब किन्यो भने चाहिँ अब स्टेनलेस स्टिलको नि पाइन्छ होला, अब किन्यो भने त्यो राम्रो खालको एउटा किन्नु पर्ला। तर ब्याड भाइब्स त्यही हो।
ठिकै छ। अनि हामी चाहिँ आजको यो एपिसोड 3 हो नि त। सो हाम्रो 1 र 2 को बारेमा चाहिँ अलिकति भन्नु छ है त, ल भन है त। सो हाम्रो एपिसोड 1 र 2 चाहिँ हामीले सोचेको भन्दा एकदमै धेरै मान्छेले हेरिदिनु भयो है। हामीले सोचेको पनि थिएन त्यति धेरै हेर्छ भनेर। जब हामीले एपिसोड 1 बनाएको थियो त्यो बेलामा त हामीलाई मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि चाहिँ सायद बढीमा हेऱ्यो भने 10जनाले हेर्छ होला, 10जनामा 5वटी त हामीले हेर्छौँ होला, त्यसपछि बाँकीको एक दुईजना यताउता कसैलाई देखायो भने उनीहरूले हेर्छ होला भनेर सोचेर सुरु गरेको हो। त्यही भएर हामीले फर्स्ट एपिसोड सेकेन्ड एपिसोडमा त्यस्तो फर्मेटहरू केही पनि थिएन है। खास त यत्तिकै चिलमा कुरा गर्ने यत्तिकै भनेर रमाइलोको लागि, किनभने म चाहिँ फोटोग्राफर भएर काम गरेको भएर मसँग पहिल्यैदेखि क्यामेराहरू सबै थियो होइन।
रमाइलोको लागि।
अनि दुईवटा माइक मध्येमा दुइटै माइक साथीसँग मगाएको थियो, त्यसमध्ये एउटा चलेन, त्यसपछि मैले एउटा किनेँ एउटा जोडेँ होइन, त्यस्तो बिस्तारै यस्तो थियो। अनि एपिसोड 1 र 2 यतिकै गर्दा गर्दै जे होस् कति मान्छेले हेर्नुभयो। एपिसोड 1मा 130 भ्युज छ अहिलेको लागि, र एपिसोड 2मा अघि भर्खर हेरेको 100 भ्युज पुगेको छ त्यसमा पनि। सो हामीले सोचेको 5-10 भ्युजभन्दा त कहाँ माथि पुग्यो है, पुग्छ।
मलाई थाहा थियो 100 भ्युज पुग्छ भनेर, तर जस्ट
म त सोचेको थिएन, म त यत्तिकै हावा तालमा जे पाए त्यही थियो।
टिकटकमा पनि भ्युज राम्रै आइरहेछ। टिकटकमा एउटामा कति आएछ भन त?
त्यसपछि अनि टिकटकमा चाहिँ हाम्रो भाइब चेक भन्ने एउटा छ, त्यसमा पनि प्लिज यसो हेरिदिनुहोस्, फलो गरिदिनुहोस् है। अनि भाइब चेकमा चाहिँ एउटा भिडियो चाहिँ श्रेयाले बोलेको थियो, त्यसमा चाहिँ अहिले 49,800 भ्युज छ, सायद अहिले त 50K नै कट्यो होला, 50,000।
हाम्रो सोचाइमा चाहिँ त्यो पनि मेरो सोचाइमा सायद त्यो बढिरहेको थियो 10,000मा अड्किन्छ भनेको, त्यो पनि बढेर है अहिले त 50,000 पुग्यो। अनि अर्को अरू हामीले हालेको भिडियोमा पनि एकदम राम्रो रिच भइरहेको छ अहिले है। अनि त्यसको लागि सबैजनालाई धेरै धेरै thank you है। हामीले सोचेको थिएनौँ यति धेरै यस्तो राम्रो हुन्छ भनेर है। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि म एउटा क्वेसन सोध्छु त तिमीलाई है त।
क्वेसन सोधिहाल्ने।
म एउटा क्वेसन सोध्छु त, तिमीले होइन यो पडकास्ट खास किन सुरु गरेको ल भन त, किन?
Thank you भन्न साथ। मैले यो पडकास्ट, अब पडकास्ट बनाउने मेन त तिमीलाई हो नि त, तिमीलाई पहिलेदेखि मन लागेको हो नि त। तिमीलाई मन लागेको त यो अहिले पो जसको पनि पडकास्ट आइरहेको छ, तिम्रो त भर्खर भर्खर पडकास्ट मान्छेहरूले धेरै नसुन्ने टाइमदेखि नै तिमीले मन पराएर हेर्ने हेर्ने भनिरहेको थियो नि त। अब कहिले साथीसँग बनाऊँ भन्यो भने एक त साथीहरू र तिम्रो डे अफसँगै मिल्दै मिल्दैन होइन, अब मिले नि कहिलेकाहीँ के हुन्छ, अब घरकै काम भइरहेको हुन्छ, अनि तिमीलाई गर्न मन लागेको देखेर, तर अब तिमीले मान्छे गर्नलाई मान्छे नपाइरहेको देखेर अब यस्तो सपोर्ट गरिदिउँ न त, यसो सपोर्ट गरिदिउँ न त, अब त्यसमै आफ्नो पनि आफूले नै केही गरेको नयाँ कुरा गरेको जस्तो नि हुन्छ, तिमीलाई सपोर्ट गरेको जस्तो नि हुन्छ भने हो।
जस्तो भनेर पो।
अनि मेन रिजनै त्यही तिमीलाई मन लागेको भएर हो।
ए ओके ल ठिकै छ, thank you धेरै धेरै।
किन तिम्रो किन? Thank you, thank you.
मैले चाहिँ खास किन पडकास्ट सुरु गरेको भन्दाखेरि चाहिँ आजभन्दा 2 वर्ष अगाडि, 2 पनि होइन 2.5 वर्ष भयो होला पडकास्ट गर्ने भनेको, 3 वर्ष कति भयो, 2 वर्ष कति भयो त भन, 5 वर्ष।
अह 5 वर्ष नै हुन लागिसक्यो। तिमी हामी उता त्यो अपार्टमेन्टमा बस्यो नि ठुलो, अनि त्यहाँदेखि नै हामीले ट्राई गरेको।
हामी क्यानबरा आएको त 3 3.5 वर्ष त भयो होला।
अनि तिम्रो दिमाग खुस्केछ, हामी 2020मा आएको यहाँ।
20मा?
अँ, अहिले 2025 हो।
ए ल ल ठिकै छ। त्यसो भए पोडकास्ट सुरु गर्ने चाहिँ 4देखि 5 वर्ष जति भयो होला। अनि त्यो बेलामा चाहिँ मैले किन नगरेँ भन्दाखेरि चाहिँ सधैँभरि एउटा लागिरहेको थियो कि अब केही कुरा एचिभ गरौँ होइन, अनि बल्ल पोडकास्ट गरौँ भनेर। अब एउटा त हामी न प्रेजेन्टर हो, न आरजे हो, न भिजे हो, न हामीले कहिले यस्तो केही गरे पनि छैनौँ होइन। अनि हामीले यस्तो गरेर मान्छेले किन सुन्छ, के गर्छ, के किन मान्छे आउँछ जस्तो लाग्थ्यो। अनि अर्को भनेको जब पनि तिमी पडकास्ट हेर्छौ त्यो मान्छेहरू त्यो होस्टहरूले केही न केही एचिभ गरेको हुन्छ नि त, लाइक आफ्नो ठाउँमा एक्सेल गरेको हुन्थ्यो नि त। सो त्यस्तो लाग्थ्यो। अनि त्यही भएर कुरा कुरै थिएँ। तर लास्टमा के सोचेँ भन्दाखेरि चाहिँ अब कुर्दा कुर्दा अब जिन्दगी नै जान्छ होइन, त्योभन्दा बरु ठिकै छ गरिदिउँ भनेर। अनि अर्को एउटा चाहिँ एउटा इन्सिडेन्ट चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ काममा चाहिँ मेरो काममा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ गभर्मेन्टको क्लाइन्टको प्रोजेक्टहरू आउँछ होइन। अनि गभर्मेन्टको प्रोजेक्टहरू आउँदाखेरि चाहिँ अनि के भन्छ अब धेरै कुरा भन्न मिल्दैन त, जस क्लाइन्टहरू आउनुहुन्छ अनि आउँदाखेरि चाहिँ हामीले चाहिँ कसरी काम गर्छौँ, के गर्छौँ, कसरी गर्छौँ, अनि हाम्रो कम्पनी अरूभन्दा किन डिफ्रेन्ट छ, अनि हामीले एउटा सानो प्रेजेन्टेसन दिनुपर्छ कि जहिले पनि। सो यो चाहिँ एभ्री मन्थमा एक दुईचोटि, दुई तिनचोटि, कहिलेकाहीँ दिनकै एक दुईजना पनि आउँछन्, दुई तिनजना नै आउँछन्। अनि हामीले चाहिँ यसो काम गरेर देखाउनुपर्छ अनि आफ्नो एउटा प्रेजेन्टेसन जस्तो देखाउनुपर्छ। अनि सधैँभरि जस ठिकै भइरहेको थियो। अब म त्यस्तो खतरा बोल्ने त्यस्तो प्रेजेन्टर त होइन, तर जस जहिले जहिले पनि एउटा एभरेज ठिकै गुड हुन्थ्यो। अनि एकचोटि लास्ट 3 हप्ता अगाडिको प्रेजेन्टेसनमा चाहिँ फर्स्टको दिन राम्रो भएको थियो, सेकेन्ड दिनमा चाहिँ बोल्दा बोल्दै अलिकति त्यो भोइस अड्क्यो कि। सो जब त्यो अड्क्यो, अड्किने बित्तिकै त्यसपछि चाहिँ भोइस झन् पातलो भयो कि, त्यो झन् त्यो अड्क्यो, त्यसपछि बोल्न खोज्दाखेरि पातलो भयो, अनि भोइस पातलो भयो।
झन् नर्भस हुँदै गयो।
त्यसपछि मलाई अलिकति अब अलिकति त्यस्तो हो कि अलिकति पातलो स्वर आउन थाल्यो।
पातलो भन्नाले कस्तो नि?
त्यसपछि चाहिँ अनि भोइस नर्भस भएर ब्रेकडाउन हुन थाल्यो। अनि त्यसपछि
भोइस ब्रेकडाउन के तिमी नर्भस ब्रेकडाउन?
भोइसै ब्रेकडाउन, ब्रेक बिस्तारै त्यो ब्रेक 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 हुँदै बोल्न थालेँ। त्यस्तो हुने बित्तिकै अब क्लाइन्टले त थाहा हुन्छ नि त आफूलाई, क्लाइन्टले हेरेको, अनि त्यो देख्ने बित्तिकै त झन् त्यो प्रेजेन्टेसन कहिले सकौँ भनेर त्यो झन् फास्ट बोल्छ कि।
अँ अँ झन् नराम्रो हुँदै जान्छ।
अनि एउटाबाट अर्को एउटा झन् बढ्दै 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 गयो। अनि त्यो दिन चाहिँ मलाई रियलाइज भयो कि ओहो बोल्नु चाहिँ बोल्नुपर्छ, मैले जति सिकेँ त्यति पुग्दैन होइन, अझ बढ्नु छ, अब माथि जानु छ, किनभने यही काममा बस्नु छैन, धेरै माथि जानु छ।
बोल्नु पर्ने।
त्यही भएको भएर चाहिँ एउटा जस यो पडकास्ट चाहिँ अब सुरु गरौँ होइन। अनि त्यही बेला चाहिँ मैले सोचेको कि अब त्यहाँ त इङ्ग्लिसमा गरिन्छ, तर जे एउटा बोल्नु त त्यही हो नि त, किनभने यहाँ पनि क्यामेरामा बोलिन्छ, कति मान्छेले हेरेको हुन्छ होइन। त्यही भएको भएर अनि 100 होइन यस्तो के एउटा मान्छेले भनेको थियो होइन, 100 भ्युज भनेर कि त 1000 भ्युज भनेर अरूसँग मिलियन छ भनेर कम्पेयर गर्नु हुँदैन।
100 भ्युज।
यस्तो सोच है त, तिमीले एउटा रुममा 100जना मान्छे हाल, अब सोच त त्यो 100 जनाको पावर, 100 भ्युजको पावर कति हो, त्यसरी सोच्नुपर्छ अरे कि। सो इभन 10 जना भयो भने यो रुममा 10 जना मान्छे भयो भने त होइन, त्यो त धेरै मान्छे हो नि त। त्यसरी सोच्नु अरे, कहिले पनि अब कसैको मिलियन छ भने नभन्नु। अनि त्यही हो, त्यही भएको भएर चाहिँ अनि त्यो दिन चाहिँ मैले सोचेको कि ल अब चाहिँ पडकास्ट सुरु गर्छु, केही हुन्न, अब आफू एक्सेल सेक्सेल भए पनि नभए पनि यसरी नै बढ्दै जाउँला, कुरा गर्दै जाउँला। हाम्रो लास्टको सेकेन्ड एपिसोडमा श्रेया र पृथ्वी आएको थियो, उनीहरूसँग एकदम रमाइलो भयो है। उनीहरूसँग हामीले बिहाको कुरा गऱ्यौँ, हामीले फिल्मको कुरा गऱ्यौँ, हामीले के भन्छ रिलिजियन र धर्म र अध्यात्मको कुरा गऱ्यौँ। अनि लास्टतिर चाहिँ अलिकति अडियो बिग्रिएको थियो, नभए अझ कुरा बाँकी थियो, अझै अलिकति क्वेसनहरू बाँकी थियो होइन। तर लास्टमा चाहिँ अलिकति हाम्रो टाइम ड्युरेसनले गर्दाखेरि चाँडो बन्द गर्नु पऱ्यो। अनि त्यही भएर चाहिँ मैले पडकास्ट सुरु गरेको खास।
ठिक छ। तिमीले धर्म र अध्यात्म भन्यो होइन, त्यो भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो कि मैले यो विक एउटा हाम्रो यो अब ट्रु हो कि होइन यो स्टोरी थाहा छैन, तर मैले एउटा भूतको स्टोरी, नेपालको एउटा भूतको स्टोरीको बारेमा थाहा पाएँ होइन।
के
तर
नेपालको? ए
नेपालको, अनि मैले यहाँ लेखेर चाहिँ राखेको छु, यहाँ मिल्यो भने पडकास्टमा नि भन्छु भनेर। तर अब क्रेडिबल सोर्स छैन, यही यो सोर्सबाट यो इन्फर्मेसन यो मान्छेबाट आएको भनेर त थाहा छैन, अब यस्तो हो रे भनेर सुनेको होइन। एकचोटि म मेरो फोनमा फ्लिप फोनमा यस्तो हेर्छु है त, यहाँ छ कि मैले लेखेर राखेको। चितवन छ नि, चितवन नेसनल पार्क थाहा छ होइन तिमीलाई? चितवन नेसनल पार्क, त्यहाँ चाहिँ एउटा यस्तो डिप घना जङ्गल छ नि त त्यहाँ।
त्यहाँ त एकदमै
अनि त्यो जङ्गलको भित्रभित्र यस्तो एउटा घना जङ्गल छ अरे होइन, त्यहाँभित्रसम्म कोही पनि जाँदैन अरे के, रेन्जर पनि जाँदैन अरे, गाइड टुरहरू पनि जाँदैन अरे।
जस कोही मान्छे ए जान पाउँदैन कि जाँदैन?
अनि त्यहाँको हुन्छ नि अब त्यहाँको होइन जाँदैन अरे के, त्यहाँको इन्डिजिनियस मान्छेहरू पनि जाँदैन अरे।
ए
अनि त्यहाँ के हुन्छ अरे भन्दाखेरि एकजना चाहिँ रेन्जर होइन, रेन्जर भनेको अब त्यहाँ जङ्गलको हेरचाह गर्ने, अब उनीहरू त पेट्रोल गर्छ नि त, अब कति कति घन्टामा म एकचोटि जान्छु सबै कुरा ठिक छ कि छैन होइन, मेन त पोचर्सहरू आउँछ, अब सबै कुरा ठिक छ कि छैन भनेर हेर्न जाँदाखेरि त्यो एउटा ठाउँबाट खुसुर पुसुर खुसुर पुसुर बोलेको आवाज आयो अरे के, खुसुर पुसुर खुसुर पुसुर बोलेको आवाज आयो अरे। अनि त्यो बोलेको भोइस फलो गर्दै गर्दै अब उसको दिमागमा त्यतिखेर भूत हो भन्ने थिएन होला नि त, उसको दिमागमा त कोहीले होइन पोचरहरूले हुन्छ नि सिकार, इलिगली सिकार गर्न आयो कि भनेर भयो होला। अनि ऊ चाहिँ भोइस फलो गर्दै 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 गयो अरे होइन। अनि फलो गर्दै जाँदाखेरि त अनि उसले त त्यो अब जनावरको बोन हो कि मान्छेको बोन हो थाहा भएन, त्यो चाहिँ एउटा स्पाइरल जस्तो सेपमा बोनहरू घुमाएर राखेको थियो अरे के। अनि त्यो त उसले त्यो छुन खोज्दाखेरि उसलाई त्यसपछि त केही यादै छैन, छुन खोजे जस्तो चाहिँ याद छ अरे त्यतिसम्म चाहिँ। त्यसपछि ऊ बेहोस भयो अरे होइन। अनि त्यसपछि उसलाई मान्छेहरूले लिएर आयो कि ऊ कसरी फर्क्यो त्यो चाहिँ थाहा छैन होइन, राम्रोसित के भयो चाहिँ थाहा छैन। जस उसलाई फिर्ता लिएर आएपछि उसको होस आएपछि चाहिँ उसले के भनेको अरे भन्दाखेरि उसले यस्तो आवाज सुन्यो अरे होइन, जुन ल्याङ्ग्वेज उसले अहिलेसम्म लाइफमा कहिले पनि सुनेको थिएन, न्यू ल्याङ्ग्वेज सुन्यो अरे के। अनि त्यो ल्याङ्ग्वेज सुनेको भोइस फलो गर्दाखेरि अनि त्यो हड्डी छोएपछि उसले त त्यो रुखहरू छ नि, रुखहरूको त फेस आएको देखेको अरे क्या, त्यो वरिपरि रुखहरूको आफ्नै फेस देखेर अनि त्यो हाँसिरहेको ऊ माथि जस्तो देखेको अरे के। अनि त्यहाँको इन्डिजिनसहरू चाहिँ थारू कम्युनिटी चाहिँ त्यहाँ पहिलेदेखिको रहेछ नि त चितवनमा।
थारू चितवनको त
अनि तिनीहरूले चाहिँ के भन्छ अरे भन्दाखेरि त्यहाँ चाहिँ रुखले नै तर्साउने अरे क्या, त्यो घना एरियामा चाहिँ रुखले नै तर्साउने अरे।
रुखले नै लाइक के रुखको त्यो पात हल्लिँदाखेरि आवाज आउने, आवाज आउँदाखेरि
अनि होइन रुख नै के, अनि त्यो रुखमा त्यहाँ गएर आफ्नो नाम ठुलो स्वरले नबोल्नु रे, अनि रुखले नाम कहिले पनि बिर्सिँदैन रे। अनि त्यस्तो मान्छेको आवाज निकालेर मान्छेलाई यसरी बोलाउने रे।
बोलाउँछ,
अनि जुन यो स्पाइरल सेपमा भएको हड्डीहरूको जुन एउटा छ नि त्यो रेन्जरले मात्र होइन अरूहरूले पनि रिपोर्ट गरेको छ अरे के।
अरूले पनि देखाएको छ।
अनि त्यहाँ चाहिँ त्यो घना जङ्गलभित्र छिर्नुपर्छ, त्यहाँ अब मान्छेहरू त्यो टुरिस्टहरू जाने एरियामा चाहिँ पर्दैन अरे, त्यो नर्मल रुटमा पर्दैन, हल्का भित्र छ अरे। अनि त्यहाँ गएर आफ्नो नाम ठुलो स्वरले नभन्नु रे। अनि त्यहाँ चाहिँ रुखहरूले खास त्यो आवाज चाहिँ रुखहरूले निकालेको अरे कि।
ए
अब त्यो चाहिँ अब सत्य हो कि होइन त्यो चाहिँ थाहा छैन, त्यो चाहिँ मैले सुनेको कथा हो।
सत्य हो कि होइन? ए, म एउटा भन्छु है त, यो कुरा अस्ति न कति अगाडि तिमीले नै भनेको है, एउटा बर्ड हुन्छ जसको नाम चाहिँ लायर बर्ड हो है, लायर बर्ड है, लायर बर्ड है।
अँ, लायर भयो।
सो एउटा बर्ड हुन्छ जसको नाम चाहिँ लायर बर्ड हो। अनि त्यो बर्डले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामीले सुने सुगाको भन्दा पनि एकदमै तिखो उसको मेमोरी हुन्छ होइन। अनि उसले चाहिँ केही कुरा सुन्यो भने चाहिँ त्यसलाई रिपिट गरिदिन्छ अरे होइन।
अँ
अनि युजली यो चाहिँ अस्ट्रेलियामा भएको है।
अँ
अस्ट्रेलियामा चाहिँ कतिवटा ठाउँहरूमा चाहिँ तपाईँहरू यस्तो जङ्गलमा त होइन, जहाँ पनि जस अलिकति त्यो बर्ड हुने ठाउँमा जानुभयो भने अनि उसले चाहिँ कहिले सिटी बजा जस्तो गर्छ अरे होइन, कहिले गाडीको आवाज जस्तो गर्छ अरे, एम्बुलेन्सको आवाज जस्तो गर्छ अरे, अनि नाम खिचिक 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 आवाज गर्छ अरे।
अँ, त्यो एम्बुलेन्सको आवाज निकाल्ने, त्यो फोटो खिचेको खिचिक खिचिक आवाज।
अनि अब नेपालमा पनि सायद त्यही लायर बढ्यो हो कि होइन, अब जस भनेको त्यो पनि हुनसक्छ नि त।
उम्, उम्, उम्,
अनि त्यो मान्छे चाहिँ के भयो होला भन्दाखेरि चाहिँ जब त्यो आवाज सुन्ने बित्तिकै त्यसको मनभित्र सायद डरायो होला, अनि केही देख्यो अथवा नहोला होइन, त्यो तिमीले भने जस्तो जे नि हुनसक्छ।
उम्। जे नि हुनसक्छ, केही रिजन नै हुनसक्छ। अब
म चाहिँ तिमीले त्यो भन्ने बित्तिकै अस्तिको त लायर बर्डको याद आयो क्या, त्यसले गरेको।
त्यो लायर त डेन्जर छ, जुन चराको आवाज निकाल्न सक्छ, चरा मात्र होइन हुन्छ नि, प्लेन उडेको, गाडी गुडेको, त्यो गेममा हामी गेमको त्यो आवाजहरू हुन्छ नि त्यो।
सबै निकाल। अनि कतिचोटि चाहिँ इभन जस्तै कि तिमीले नाम निकाल्नु, नाम भन्नुहुन्न भने नि त्यो बर्डले त्यो नाम सुन्यो भने त्यही जस्तै कि मैले मेरो स्वरमा ऐश्वर्या भन्यो भने उसले त्यो स्वर टिपेर अनि त्यसरी नै भनिदिँदो रहेछ मेरै स्वरमा।
अँ अँ अँ, उसले याद गर्छ। ऐश्वर्या, तिम्रै स्वरमा, सेम तिम्रै भोइसमा।
एकचोटि यदि मन छ भने एकचोटि हेर्नु न, लायर बर्ड भनेको हामीले हेरेको थियो, खतरा थियो त्यो।
त्यसको एकदम डेन्जर छ। हो।
तिमी आफूसँग भएको कुनै भन नि त ल, भूतको स्टोरी यदि सुरु नै भयो भनेपछि त केही छ आफैसँग भएको? तिमीलाई एकचोटि याद छ, हामी पेन्ससमा बस्थ्यौँ। पेन्ससमा बस्दाखेरि एक राति ऊ र म जस बत्ती सत्ती निभाएर सुतेको त थिएन सिडनीमा हुँदाखेरि।
सिडनीमा बस्दाखेरि।
अनि रातिको धेरै नै बजेको थियो, 10, 10:30 भएको थियो।
उम्,
अनि हामी सुतेको थिएन, यत्तिकै बत्ती सत्ती निभाइसकेको थियो, भोलि काम थियो। अनि त्यो सुत्नलाई यस्तो रेडी हुँदै थियो। अनि हामी यत्तिकै बसिरहँदाखेरि खाटको साइडमा पर्दा थियो नि, थाहा छ, पर्दा एकचोटि चड्याङ्ग हल्लिएको क्या त है।
उम्, अँ, त्यो त हावाले होला है।
त्यो दिन झ्यालै थिएन, बन्दै थिएन, झ्याल खुल्लै थिएन नि। हामीले त्यो चाहिँ यस्तो मजाले भएको थियो कि हामी दुईजना यस्तो साइडमा बसिरहेको थियो, साइडमा पर्दा थियो, पर्दा त आफै झडक लगाएर हल्लियो। अनि एकछिनसम्म त दुवैजना टुवा, किनभने मैले त्यो बेलामा नै झ्याल पनि खुल्ला थिएन, इभन ढोका पनि खुल्ला थिएन, किनभने झ्यालबाट हावा पास हुने हो नि त, त्यो पनि भएको थिएन।
अँ अँ, झ्याल ढोका केही खुल्ला थिएन। अँ।
अनि त्यो एउटा चाहिँ अलिक अचम्मको छ, मलाई अहिलेसम्म पनि अचम्म लाग्छ।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो बेडरुमको ढोका र टोइलेटको ढोका ठ्याक्कै अपोजिट थियो नि त, अनि कसैले टोइलेटको ढोका खोल्दाखेरि त्यो पुल भएको हो कि जस्तो लाग्छ।
त्यो तिमीलाई थाहा छ, त्यो बेलामा हामी मात्रै बस्थ्यौँ, त्यो अर्को त्यो दिदी र तिनीहरू थिएन, हामी मात्रै थियो।
कोही पनि बस्दैन। त्यसै मलाई थाहा भएन त्यसै के हो भने।
अनि अर्को एउटा चाहिँ त्यही युनिटको अर्को एउटा एकदमै इन्सिडेन्ट चाहिँ तिम्रो साथी थियो जो तल बस्थ्यो, अनि उसको साथी चाहिँ ठ्याक्कै हाम्रो युनिटको ठ्याक्कै तल बस्थ्यो, अनि हामी चाहिँ माथि बस्थ्यौँ।
ए अँ।
सो एकचोटि चाहिँ उसको साथीले हामीलाई खाना बोलाएको थियो होइन, अनि हामी जाँदाखेरि अनि उसको तिम्रो साथीले कुरा गर्दै थियो है, अनि तिमीहरू दिउँसो दिउँसो माथि हिँडेर ट्याक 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 हिँडेको नि होइन, लाइक केही ड्याङ ड्याङ डुङ गर्दै थियो भन्दै थियो कि।
अँ, माथि हिँडेको आवाज आउँछ भने। ड्याङ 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 ड्याङ।
अनि हामी त दुवैजना काम गर्छौँ होइन, हामी त त्यो म 6 दिन गर्थेँ त्यो बेलामा, तिमी पनि त्यस्तै 5-6 दिन गर्थ्यौ, कलेज सलेज हुन्थ्यो।
उम्,
अनि हामी त दिउँसोभरि घरै हुन्न थियो। अनि त्यो बेलामा हामीसँग बस्ने अरू कोही पनि थिएन।
उम्,
अनि सायद अब त्यो युनिट युनिट भएकोहरू अरू अरू साइडको युनिटबाट आवाज आयो कि थाहा छैन, तर त्यो पनि एउटा डेन्जर थियो त्यहाँको।
उम्,
अनि त्यो युनिट चाहिँ अलिकति पुरानो थियो, अनि यसो हेर्दाखेरि अँध्यारो थियो कि है, अलिकति अलिकति यस्तो भित्र छिर्दाखेरि चाहिँ खो डरलाग्दो खालको चाहिँ थियो खालि।
अँ अँ।
अनि आफैसँग तिमीसँग भएको छ अरू के, लाइक नेपालमा या कतै
त्यो त म भन्दिनँ किनभने नि, एउटा भनौँ त त्यस्तै।
तिमीसँगै भएको त अनि होइन?
अँ, म अस्ति धेरै भएको छैन होइन, कति फ्यु मन्थ्स भयो होला, म एकचोटि सुतिरहेको थिएँ नि, सुतिरहेको थिएँ।
अँ भन्न मिल्छ भने भन नि त।
अनि त्यसपछि सुतिराख्दाखेरि होइन म कस्तो टाढाबाट मेरो हजुरआमाले, मेरो हजुरआमा चाहिँ एकदम त्यो आस्था च्यानल आउँथ्यो, आस्था संस्कार च्यानलहरू आउँथ्यो नि, अनि त्यसमा खालि भजन अनि के के प्रवचनहरू दिइरहेको हुन्छ नि त्यस्तो च्यानलहरूमा, त्यो हेरेर बस्ने अनि सँगसँगै गीत गाएर भजन गाएर बस्ने के दिउँसभरि नै, दिउँसभरि नै के कसरी होला है।
ए ए
अनि त्यसपछि त्यही गर्दा गर्दै त्यो आवाजहरू मैले त्यही सुनिरहेको हुन्थेँ, बानी नै पर्छ नि त।
अँ
अनि अस्ति न सुतिरहेको बेला त्यही हजुरआमाले भजन गाएको जस्तो आवाज आयो के, अनि म त्यतिखेर ठ्याक्कै हजुरआमाकै भोइस हो जस्तो त लागेन, ठ्याक्कै क्लिक भएन। अनि त्यसपछि म त अनि सुतिरहेको बेला नि होइन कि कहिलेकाहीँ निन्द्रा खुलिसकेको हुन्छ नि, होइन निन्द्रा बिहान बिहान भएपछि निन्द्रा खुलिसक्छ नि त उठ्न, त्यस्तै बेला हो कि।
हाफ निन्द्रा भनौँ न। ए अँ अँ हो। ए
अनि बिहान भन्नाले धेरै नै बिहान थियो होला, त्यो 3 बजे यस्तै नै थियो होला। अनि त्यसपछि म थाहा छ तिमीलाई, म बत्ती सत्ती बालेर झ्यालबाट बाहिर हेर्न गएको थिएँ नि, याद छ तिमीलाई? बत्ती बालेँ, झ्यालबाट बाहिर हेरेँ, अनि म मुनिसम्म नै आएँ नि, कहाँबाट आवाज आयो कहाँबाट आवाज आयो भनेर त्यतिखेर नै हो कि। अनि खास चाहिँ मलाई हजुरआमाको आवाजमा त्यो भजन गाएको आवाज आइरहेको थियो कि। अनि त्यही हो रिसेन्ट त। अब त्यो त अब मैले त्यही सपनै देखेको हो कि त्यही झझल्को आएको हो कि। अब मेन त म आँखा खोल्दै म उठि नै सकेँ कि, त्यही पनि म आवाज आइ नै रहेको छ कि।
तिम्रो
अनि म चाहिँ त्यो आवाज फलो गर्दै कहाँबाट आइरहेको छ भनेर म साँच्चीकै उठेरै यताउति नै गरिरहेको थिएँ कि।
सायद सायद हजुरआमाले सम्झे हुनसक्छ, त्यस्तो पनि हुनसक्छ। मसँग चाहिँ त्यति साह्रो धेरै त भएको छैन, तर एउटा याद छ होइन मसँग भएको गोस्ट स्टोरिजहरूमा चाहिँ म सायद +2 कि त ब्याचलरमा, ब्याचलर होइन सायद, होइन सायद स्कुलमा थिएँ कि क्या, जस +2 ल +2 भन्छु ल, +2 भन्छु ल।
+2 होइन ब्याचलर स्कुल।
जस +2मा हुँदाखेरि चाहिँ एकचोटि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ रातिको 11:30 बजेको थियो होइन। अनि म चाहिँ अब यस्तो पर्दा खुल्ला थियो कि मेरो त्यो ए सरी झ्याल खुल्ला थियो कि, अनि म चाहिँ झ्याल बन्द गर्छु भनेर गएको थिएँ। अनि रुमबाट रुमभित्र अनि खाटबाट अनि झ्याल बन्द गर्छु भनेर यस्तो उठेर गएको थिएँ। अनि ठ्याक्क लगाएर झ्याल बन्द गर्नलाई यस्तो झ्याल तान्न लागेको त मेरो अगाडिको घर छ नि, पुरानो घर थियो कि एउटा, अनि त्यो घर पनि हाम्रै थियो कि, तर त्यो घरमा चाहिँ अरूहरू रेन्टमा बस्थ्यो कि। अनि त्यो घरमा चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ पुरानो घर भएको भएर भर्याङ चाहिँ भित्रबाट थिएन कि, बाहिरबाट यस्तो घुमेर जानुपर्ने थियो कि माथि जाँदाखेरि चाहिँ। सो तलको एउटा फ्ल्याट भयो अनि माथिको फ्ल्याट जाँदाखेरि चाहिँ भर्याङ नै बाहिर घर बाहिरबाट घुमेर गएर माथि जानुपर्ने थियो। अनि मैले झ्याल तान्न लगाएको थिएँ, ठ्याक्क 11:30 बजेतिर मैले एउटा सेतो लुगा के तल माथि सेतो लुगा लगाएको मान्छे कि सर्र लगाएर भर्याङबाट तल झरेर तल गएर गएको देखेँ कि। म त एकछिन अब को हो यो भनेर एकछिन त अचम्म परेँ कि 11:30 बजेतिर होइन। अनि त्यसपछि एकछिन यस्तो सोचिदिएपछि त्यसपछि यस्तो विचार गरेको त अनि न माथिको ढोकाको आवाज आएको थियो न त्यो तलको त्यो मेन ढोका गएको पनि आवाज आएको थिएन कि। त्यसपछि पो फिल भयो कि ओहो यो त मैले मान्छे चाहिँ होइन अरू केही देखेँ कि, किनभने तर मैले होइन मेरो त्यो बेलामा मैले न भूतको बारेमा सोचेको थिएँ न के को बारेमा सोचेको थिएँ नि त, भन्दा अघि तिमीले भने जस्तो कि केही सोचेको थिएन। अनि मलाई त्यो के भन्छ त्यो भूतको सोचेर भूतको फिल्म हेरेर त्यो दिमागमा त्यस्तो हुने पनि थिएन नि त। मैले त यति मजाले देख्यो कि मैले मान्छे भन्ने ठानेँ क्या, त्यो मैले मान्छे भन्ने ठानेर सर गएको देखेको। त्यसपछि एकछिनपछि थाहा भयो नि त अब सायद मान्छे नहुन सक्छ भनेर। त्यसपछि त यस्तो डर लाग्यो रातभरि जस सुत्नलाई यस्तो गाह्रो भयो। नि म त यदि राम्रोसँग इन्काउन्टर गरेँ चाहिँ त्यही हो। अनि पछि चाहिँ थाहा भयो कि यदि त्यो सेतो हो भने पनि सेतो ख्याक भनौँ न, सेतो ख्याक भन्दो रहेछ कि पछि कुरा गर्दाखेरि थाहा भएको। अनि सेतो ख्याक देखेको भने चाहिँ जस राम्रै रहेछ, आफ्नो जीवनमा के राम्रो हुनलाई सेतो ख्याकहरू देख्दो रहेछ। अब
नेपालमा त हुन्छ नेवारको घरमा, नेवारहरूको घरमा एकदम ख्याक हुन्छ ख्याक हुन्छ भन्थ्यो नि। अनि सबैले पत्याउँछ पनि है ख्याकै हुन्छ। कतिकोमा राम्रो ख्याक नि हुँदो रहेछ, नराम्रो ख्याक पनि हुँदो रहेछ है।
अनि तिमीलाई थाहा छ खास स्पिरिटहरू भनेको यो आत्माहरू भनेको नराम्रो होइन कि, उनीहरू भनेको त एउटा झन् प्योर सोल हो कि खास। अनि नराम्रो भनेको चाहिँ डेभिल डिमन हुन्छ नि, तिनीहरू चाहिँ नराम्रो हो कि। यो स्पिरिटहरूलाई त खास नराम्रो भन्नै मिल्दैन कि, उनीहरू त त्यो भत्केको आत्मा जस्तै हो कि। मैले एउटा ठाउँमा सुनेको है, अब 100% अब त केही कुरा नै हुँदैन होइन, अब यस्तो स्पिरिटको रियलमा त होइन। तर कोही पनि मान्छे यदि अकालमा मर्छ भने, जस्तै कि कतिको चिना देखाउँदाखेरि चाहिँ अब तपाईँ 90 बाँच्नुहुन्छ, तपाईँ 100 बाँच्नुहुन्छ, तपाईँ 80 बाँच्नुहुन्छ भन्छ नि त। तर कोही मान्छे अकालमा मऱ्यो भने चाहिँ, अनि अकालमा मरे पनि उसको स्पिरिटले, उसको आत्माले चाहिँ यो हाम्रो यो वर्ल्डमा चाहिँ बस्नुपर्छ अरे कि त्यतिसम्म चाहिँ। लाइक अब 40मा मऱ्यो भने 80सम्म छ भने अर्को 40 इयर्ससम्म उसले यहाँ बस्नुपर्छ कि। त्यो बेलामा चाहिँ अनि त्यो आत्मा चाहिँ यसरी यतिकै भट्केरै बसिरहेको हुन्छ भनौँ न, यसरी भट्केरै हिँडिरहेको हुन्छ। अनि त्यसैले आत्मालाई नराम्रो भन्नु चाहिँ हुन्न है, त्यो पनि म त्यो पनि अब सुने हो। त्यस आत्मा भनेको झन् एउटा प्योर सोल हो। अनि नराम्रो चाहिँ अब डेभिल डिमन भन्छ। अब त्यो चाहिँ के थाहा होला नहोला त्यहाँसम्म त अब।
त्यहाँसम्म त नजाऊँ होइन, त्यो त धेरै डिप डिप कुरा हो। तर मैले पनि तिमीले भनेको जस्तो जुन तिमीले त्यो सेतो स्वाट्ट गएको देखेँ नि, त्यस्तो नि मैले कति देखेको छु।
सेतो ख्याक कति
अब त्यो ख्याक त हो कि थाहा छैन, तर त्यो स्वाट्ट गएको त्यो कस्तो देख्ने के, त्यो त मैले पनि धेरै नै देखाएको छु।
हो, मैले चाहिँ त्यही एकचोटि देखाएको, राम्रोसँग देखेको भनेको।
अँ। अँ।
अनि अब अरू इन्काउन्टरहरू चाहिँ अब घरमा मम्मी ड्याडीहरूले कहिले त्यो के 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 देख्नुहुन्थ्यो अरे, त्यो हामीलाई कहिले पनि भन्नु भएन।
उम्,
पछि पछि अरूकोबाट स्टोरीहरू सुनिन्थ्यो होइन। अनि पहिला पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ स्पेसली नेपालमा हुँदाखेरि त्यो जब बत्ती जान्थ्यो नि, बत्ती जाँदाखेरि अब सपोज कहिले मामा घरमा बस्यो, कहिले घरमा हुँदाखेरि टन्न मान्छे भयो भने अनि बसिरहेछ, त्यसपछि खाना खाएर यस्तो बसिरहेको हुन्छ, अनि सबैजना भेला भइरहेको हुन्छ।
उम्,
बत्ती गएको बेलामा कसै एकजनाले मात्र होइन भूतको कुरा एउटाले यस्तो यस्तो भएको थियो भन्यो भने त्यसपछि त्यहाँ बस्नै हुन्न। त्यसपछि भएभरको सबैको स्टोरी आउँछ है, अनि बत्ती गएको हुन्छ।
उम्।
त्यो बेला अब आफू सानो राति सुन्दा डर अन्त तिमीलाई हुँदैन त?
हुन्थ्यो त्यो त, अस्तिसम्म नै हुन्थ्यो त्यो। हामी के त पहिला त्यो साथीहरू तिनीहरूसँग श्रेयहरू हाम्रो सबै ग्याङ हुन्थ्यो नि, अनि भूतको कुरा गर्दै बस्थ्यो थियो नि हामी राति 1-2 बजीसम्म।
ए ए अहिले त खासै त्यस्तो डर चाहिँ लाग्दैन होइन, तर त्यो बेलामा चाहिँ एक्लै सुत्नु पर्थ्यो होइन। अनि
बच्चा बेलामा त जेको नि विश्वास लाग्छ। बच्चा बेलामा त त्यो के अरे एउटा गीत छ नि, भिगे होठ तेरे, त्यो गीत गाउनुहुन्न भन्थ्यो नि, भूत आउँछ भन्थ्यो नि।
घाँस काट्ने ए अँ, त्यसको स्टोरी थाहा छ?
अहँ,
त्यसको स्टोरी चाहिँ अब मलाई नै 100 सबै बिर्सेँ होइन, तर भिगे होठ तेरे भन्ने त्यो हिमेश रेशमिया होइन, त्यसको गीतमा चाहिँ सो एउटा गाउँ थियो अरे, त्यो गाउँमा चाहिँ त्यो गीत गायो भने जसले गायो त्यसलाई भूत चढ्ने अरे के।
अँ, अँ।
त्यो युट्युबमा हेऱ्यो अहिले पनि भेट्छ, हामीले युट्युबमा हेरेको अँ, अनि युट्युबमा हेऱ्यो युट्युबमा अझै नै भेट्छ क्या।
ए हो र, मलाई त थाहा थिएन।
अनि त्यसमा चाहिँ जेस त्यस्तै भन्थ्यो कि, अनि त्यही भएको भएर अनि एकदम चलेको थियो यो।
त्यो गीत त गाउनै हुन्न रे, भूत आउँछ। अँ, त्यो गीत गाउनु हुन्न, भूत आउँछ भन्थ्यो। अनि त्यसपछि अनि त्यो चाहिँ अनि आफ्नो त्यो सानसानो भाइहरू हुन्छ नि, कजनहरूलाई, अनि त्यो गीत तर्साएर गाएर तर्साउने बानी गरिन्थ्यो पहिला।
त्यस्तो अनि अर्को एउटा एकदमै डर लाग्ने गीत चाहिँ घाँस काट्ने खुर्केर, त्यसको सिरियलको नाम भन त।
त्यो त अनि 2,16,777
तर मान्छेहरू चाहिँ घाँस काट्ने खुर्केर भनेर चिन्दो रहेछ होइन।
खुर्केरै भनेर चिन्छ।
अनि
त्यो त एकदम डेन्जर हो नि त।
त्यो त त्यो बेलाको लागि त वाइल्ड, अहिले त डर लाग्छ त्यो।
त्यतिखेर मान्छेहरूलाई एकदम डर लाग्थ्यो अरे, किनकि मैले त्यो हरिवंशको चिना हराएको मान्छे पढाएको थिएँ नि त। अनि त्यो मुभी बनाएर अनि एकचोटि बनाइसकेपछि अनि एकचोटि उसको छोरा छ होइन, उसको छोरा बिराम भएको भनेर हस्पिटलमा जचाउनु लग्यो अरे। अनि हस्पिटलमा जचाउनु जाँदाखेरि त्यहाँ अर्को बच्चा पनि थियो अरे, त्यसको आमा र त्यो बच्चा थियो अरे होइन। अनि डक्टरले उसलाई त्यो बच्चालाई सोध्यो अरे के, बच्चाको आमालाई के भयो उसलाई भनेको। अनि हरिवंश आएर ऊ उहाँकै फिल्म बनाउँदै हेरेर तर्सेर बिराम भएको नि, कस्तो
अरे वंशको अरे
तर्साउने फिल्म बना होला भनेर क्या गाली गरेको अरे कि। बिचरा हरिवंश त यसरी मुनि हेरेको हेरेको गरेर कि उसलाई के भन्नु के भन्नु भएर। त्यतिखेर त त्यस्तो मान्छेहरू त्यस्तो डराउने नि। अनि त्यसको फन फ्याक्ट चाहिँ के भन्दाखेरि त्यो 2,16,777 चाहिँ उनीहरूको अफिसको फोन नम्बर नै हो, रियल फोन नम्बर रहेछ क्या।
ए त्यसबाट बनाएको।
त्यो भएपछि चाहिँ तिनीहरूको यति फोन आएर यति फोन आएर मान्छेहरूकोबाट उनीहरूले त त्यो फोन लाइनै डिस्कनेक्ट गर्नु परेको अरे, त्यस्तो भएको अरे, क्रेज त्यस्तो क्या उनीहरूको।
ए वा, मलाई चाहिँ त्यो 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 सिरियलमा सबैभन्दा डर लाग्ने पार्ट चाहिँ के भन्छ, मदन कृष्ण यसरी बसिरहेको हुन्छ नि, हरिवंश पछाडिबाट आएर ए गर्दा यसरी यसरी आउँछ नि थाहा छ, यसरी त्यो एउटा हो त्यो पार्ट। अनि
मलाई कुन थाहा छ, त्यो झ्यालमा उभिरहेको झ्याल पछाडिबाट आउँछ नि यसरी, तिमीले भने त्यही हो त होइन नि?
त्यही त्यही हो, त्यो पछाडि यस्तो गरी हात ए
त्यही हो, त्यो झ्यालमा उभिरहेको झ्याल पछाडि बा
त्यो त्यो पार्ट एकदम डर लाग्दो थियो।
1777 चिट्ठा नम्बर, चिट्ठा नम्बर चाहिँ त्यो हो।
2,16,700 चिट्ठा नम्बर होइन।
अनि त्यतिखेर 15 लाखमा कलङ्कीमा घर भएन, कलङ्कीमा 15 लाख, 15 लाख होइन,
15 लाखमा घर आउला, ए ए गए 5 रुपियाँ जाला आयो, त्यस्तै के भन्छ।
5 रुपियाँमा घर घर घर, 5 रुपियाँमा घर भन्छ नि, गए 5 रुपियाँ मात्रै जाला, गए 5 रुपियाँ मात्रै जाला, आए 15 लाख पर्ने दुई तल्ला भएको।
तिमीले यस्तो भन्यो त्यो पहिला पहिला त्यो के भन्छ रेडियो नेपाल बस्थ्यो नि, थाहा छ? थाहा छ तिमीलाई? पहिला पहिला रेडियो नेपालमा यो रेडियो नेपाल हो, अब 8 बजेको समाचार सुन्नुहोस् भनेर।
यो हो अध्यात्म ज्योति भन्ने कुन हो त?
अध्यात्म ज्योति चाहिँ थाहा भएन। त्यस रेडियो नेपालको चाहिँ अनि यसरी ठ्याक्क त्यो याद आयो।
ए त्यो टिङ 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 गर्ने त्यो के हो त?
ए टिङ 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 टिङ, यो रेडियो नेपाल हो।
रेडियो नेपाल हो त?
अहो हो,
अध्यात्म ज्योति भनेको के हो त?
अध्यात्म ज्योति चाहिँ मलाई थाहा छैन। जस यो रेडियो नेपाल हो यस्तो त्यस्तो भनेको चाहिँ एउटा जस यो जसले यो रेडियो नेपाल हो भन्छ नि, त्यो मान्छेले चाहिँ 35 वर्षपछि अस्ति भर्खर रिटायर लिएछ कि, म त्यसको नामै बिर्सेँ।
अँ। ए अझै काम गर्थ्यो उसले?
35 सायद त्यसले लास्ट इयर के कहिले रिटायर लिएको होला।
बा,
त्यो जसको मेन स्वर थियो नि त्यो यो रेडियो नेपाल हो भनेर गर्थ्यो नि त्यसले चाहिँ, के लामिछाने मैले बिर्सेँ, सरी।
35 इयर्स। अनि उसले ए भनेपछि हरेक टाइम फ्रेस नयाँ भन्छ उसले, एउटै रेकर्डिङ होइन त्यो।
रेडियोमा त सायद न्युज त रेकर्ड गर्नु मिल्छ होला नि, न्युज त जे होस् अब फ्रेस न्युजको हो क्या त्यो चाहिँ।
ए न्युज चाहिँ भन्छ उसले।
तिमीले भनेको त ए यो रेडियो नेपाल हो भन्छ नि, त्यो चाहिँ त्यसैबाट न्युज सुरु हुन्छ क्या खास।
अँ, त्यो चाहिँ रेकर्डिङ। अनि यो हो अध्यात्म ज्योति भन्ने चाहिँ के त? मैले पनि
त्यो त त्यो फेरि अर्कै न्युज होला त्यो, ए अर्कै रेडियो च्यानल होला त्यो।
अध्यात्म ज्योति भगवान्को भजन दिने हो किन? खै के हो,
यो मैले बिर्सेँ त, त्यसको नाम हेर्छु भनेको ठिकै छ अहिले भेटिनँ।
ठिकै छ छाडिदियो।
त्यसमा मजा आउँथ्यो कि त्यसमा चाहिँ। अनि हामी चाहिँ पहिला के गर्थ्यौँ भन्दाखेरि चाहिँ भर्खर भर्खर फोन आउँदाखेरि त्यो बेलामा चाहिँ अनि फर्स्ट फोन थियो मेरो, त्यसमा चाहिँ साउन्ड रेकर्डर जस्ट क्यामेरा थियो तर साउन्ड रेकर्ड गर्न मिल्थ्यो कि। अनि हामी चाहिँ के गर्ने भन्दाखेरि चाहिँ म अनि मेरो कजन दाईहरू भाइहरू अनि साथीहरू चाहिँ होइन माथि कौसीमा जाने, अनि त्यसपछि हामी रेडियो रेडियो खेल्ने क्या, लाइक यसरी नै, अनि होस्ट बन्ने। अनि त्यसपछि आज हामीसँग यहाँ हुनुहुन्छ चर्चित सङ्गीतकार भन्ने होइन, हो हामी त यसरी एक एक घन्टा गर्थ्यौँ।
भनेपछि सानैदेखि इन्ट्रेस्ट रहेछ।
सानोदेखि यस्तो यस्तो चाहिँ गर्नलाई खुब इन्ट्रेस्ट थियो। जहिले चाहिँ गरिन्थ्यो, त्यो एउटा टाइम थियो गऱ्यो, त्यसपछि चाहिँ छोड्यो होइन। त्यो बेला पनि खुब गरिन्थ्यो। अनि त्यो बेलामा चाहिँ अनि त्यस्तो यसरी नै कि अब सपोज भन्नु पऱ्यो नि यो रेडियो नेपाल हो, अब बिहानीको 8 बजेको समाचारमा स्वागत छ। सुरुमा यस प्रसारणको मुख्य समाचार, गत साता भएको बाढी पहिरोले ज्यान गुमाउनु भएको 5 जनाको परिवारलाई 1-1 लाख रुपियाँ प्रदान गर्ने सरकारको घोषणा।
तिमीले कहाँबाट
अनि म अघि नै हेरेको ठ्याक्कै पढेँ कि त्यस्तो होइन न्युज होइन, त्यस्तो त्यस्तो भन्थ्यो।
साँच्चीकैको न्युज हो? ए,
त्यसपछि अनि हामी आफैले एडभर्टिजमेन्ट पनि गर्ने कि, एडभर्टिजमेन्ट चाहिँ आयो नुन आयो नुन आयो नुन पहिला थियो नि, त
आयोडिन युक्त नुन आयो।
दुई बालबालिकाको चिन्ह, आफैले न्युज भन्ने होइन, आफैले मजा आउँथ्यो। अनि त्यो बेलामा
ठिकै छ।
जस रमाइलो थियो। ल म तिमीलाई एउटा दुइटा मैले इन्ट्रेस्टिङ कुराहरू लिएर आएको छु है त।
इन्ट्रेस्टिङ कुराहरू कि क्वेसन्स?
कुराहरू जस हाम्रो के भन्छ एजुकेसनल इन्फर्मेसनहरू, यस्तो साइन्सको आर्टिकल्सहरू अलिकति लिएर आएको छु आज, त्यसको बारेमा कुरा गर्छु है त। म तिमीलाई सोध्छु नि त है त, तिमीलाई एउटा कुरा थाहा छ कि छैन, तिमीले हम नाक बन्द गरेर गर्न मिल्दैन, हम नाक बन्द गरेर हम गर्न मिल्दैन।
कस्तो नाक यस्तो गरेर के त? के हो त त्यो?
होइन खास चाहिँ जस अब हम जस हामीले हम गर्छौँ नि, त्यो नाक बन्द गरेर मिल्दैन।
म त मिल्यो त।
कहाँ मिल्यो त? एकछिन त मिल्यो, त्यसपछि त मिल्यो मिल्दैन, मिल्यो त, मिलेन रे।
ल तिमीले मलाई त्यो भने म तिमीलाई एउटा कुरा, तिमीले तिनचोटिभन्दा बढी धेरै थुक दिनु सक्दैन। निल देखाऊ।
तिनचोटि भन्दा बढी थुक निल्न सक्दैन र ए मैले सुनेको थिएँ यो चारचोटि हो
गर। इस, पाँचचोटि गर्दा फेरि एउटै थुक दुईचोटि निल्यो जस्तो।
होइन, खोइ सायद होला तिमीले भनेको, नमेल गरेर मिलेन कि होइन, ठिकै छ।
त्यसपछि मिल्दै मिल्दै।
थुक लिएर कस्तो। ल ल अर्को है त, ल अर्को, तिमीले ब्रिद र swallow at the same time गर्न सक्दैनौ।
ब्रिद र स्वालो।
ब्रिद र सोलो त्यो त छुट्टा छुट्टै भयो।
ए
ओके, तपाईँहरू पनि ट्राई गर्नु होला।
त्यो तिमीले नभन्दै त्यो पहिला नै तिमीले भन्दा भन्दा नै ट्राई गरिसक्यो हेर्ने मान्छेले, सुन्ने मान्छे।
अनि यो चाहिँ खालि एउटा सानो होइन, यो चाहिँ खास एउटा सानो रमाइलोको लागि गर्न खोजेको थियो, तर अब चाहिँ साइन्सको।
कसरी साइन्टिफिक भयो त? म त के के क्वेसन सोध्छ होला होइन।
ल अब चाहिँ तिमीलाई एउटा थाहा छ कि छैन, बनाना चाहिँ केरा चाहिँ बनाना चाहिँ बेरिज हो, थाहा छ तिमीलाई?
ल ल ल भन न न मैले सुनेको थिएँ।
बनानालाई बेरिजको क्याटेगोरीमा राख्दो रहेछ कि, तर कसलाई राख्दैन भन न, स्ट्रबेरिजलाई।
अँ,
स्ट्रबेरी चाहिँ फेरि बेरिजको क्याटेगोरीमा पर्दैन अरे।
This as a यो चाहिँ मैले कसरी थाहा पाएको भन्दाखेरि चाहिँ के भन्छ, म चाहिँ अब त्यस्तै एउटा
लजिक के हो त?
अब लजिक अरू पनि के के छैन, जस्तै क्राइटेरियामा पर्दैन, के के कुराहरू थियो त्यहाँसम्म त मैले हेरेन होइन, तर म चाहिँ त्यस्तो एउटा त्यो च्यानल फलो गर्थेँ, त्यसमा चाहिँ यस्तो यस्तो इन्ट्रेस्टिङ कुराहरू के, अनि यो साइन्समा भएको अनि हाम्रो ह्युमन लाइफमा भएको त्यस अजिब अजिबको कुराहरू के यस्तो सेयर गरिरहेको हुन्छ। त्यसमा मैले अलिअलि लेखेर आएको थिएँ कि। अनि अर्को एउटा हामीले जस्तै कि चिरञ्जीवीहरू सुनेको छौँ है, अब महाभारतमा चाहिँ 7जना चिरञ्जीवी, महाभारतमा त होइन कि रामायणदेखि नै हेर्ने हो भने अहिलेसम्म 7जना चिरञ्जीवीहरू छन् जुन चाहिँ कहिले पनि मर्दैनन्, सो त्यो अमर हुन् होइन।
कहिले नमर्ने? अँ अँ
अब त्यो त मिथ भयो नि त, मिथ पनि नभनौँ, त्यो हिस्ट्री के अरे हाम्रो एउटा हिस्ट्री भनौँ न होइन है।
अँ
तर त्यो बाहेक एउटा अर्को एउटा एनिमल छ होइन, एउटा लिभिङ बिङ छ, एनिमल भन्दिनँ, लिभिङ बिङ छ जुन चाहिँ रियलमा कहिले पनि मर्दैन। को भन त, यसो गेस गर त।
एनिमल,
लिभिङ बिङ अब होइन, ट्रिज त मर्छ नि, तिमीलाई 100 200 500 त मरिहाल्छ नि।
प्लान्ट्स, ट्रिज, amoeba.
के अरे
Amoeba,
amoeba, के हो एमोबा?
amoeba के भन्छ नि, मैले त नाम के हो भन त?
जेलीफिस। जेलीफिसमा सो होइन, सबै जेलीफिस होइन, जेलीफिसको एउटा टाइप छ है।
जेलीफिस कहिले मर्दैन?
अब यसको यो चाहिँ साइन्टिफिक नेम होला, तर मलाई म अब भन्न आउँछ कि आउँदैन।
अँ
टरिटोप्सिस डोर्नी, टरिटोप्सिस डोर्नी यो साइन्टिफिक नेम होला होइन। यो जेलीफिसले चाहिँ आफ्नो सेललाई होइन यङ्गर स्टेटमा होइन रिजेनेरेट गर्न सक्छ अरे कि। सो यदि यो जेलीफिसलाई कसैले खाएन कि त केही भएन भने चाहिँ यो जेलीफिस चाहिँ फर एभर।
त्यस्तो त्यो त्यस्तो के हो, त्यो मान्छेमा नि लिएर आउनु ट्राई गर्छ होला नि है।
त्यो त अब अभियसली हामीले सोच्यौँ भने त अरूले पनि सोचिसक्यो होला सायद, होला त्यो हेर्दै होला के हुँदै होला।
रिजेनेरेट हुने है।
अनि अर्को एउटा फन फ्याक्ट है त, के भन्छ क्रोज, काग है।
ल।
कागले चाहिँ यो पनि एउटा साइन्टिफिकली प्रुभन हो होइन, कागले चाहिँ ह्युमन फेसेसलाई के भन्छ मेमोराइज पनि गर्न सक्छन् र अन्डरस्ट्यान्ड पनि गर्न सक्छन् ह्युमन फेसलाई के, फेसेसलाई के, ह्युमन फेसेसलाई होइन अन्डरस्ट्यान्ड पनि गर्न सक्छन् अनि मेमोराइज पनि गर्न सक्छन् होइन।
ह्युमन फेसेस, म त फिसेस भनेको छु नि, फिसी।
अनि त्यसपछि उनीहरूले इभन इयर्ससम्म पनि कुन ह्युमन थ्रेट हो भनेर उसले कन्ट्रोल गर्न सक्छ, ग्रज होल्ड गर्छन्।
अँ, ग्रज होल्ड गर्छ अरे। अँ।
अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा के हो थाहा छ, त्यो मात्र नभइकन क्रोजले इभन अरू क्रोजलाई पनि भन्छ अरे यो ह्युमन चाहिँ थ्रेट हो, त्यो हो भनेर।
ए, कुरा काट्छ अरे।
तिमीले त्यसले सुनेको छ नि, जस्तै क्रोजहरू कस्तो ठुल्ठुलो स्वरमा कराइरहेको हुन्छ, चिच्याइरहेको हुन्छ नि। सो यो चाहिँ अब साइन्टिफिकली प्रुभन कुरा हो क्या यो।
यो म्यागपाई छ नि, म्यागपाई, तिनीहरू पनि त्यस्तै गर्छ जस्तो लाग्छ।
म्यागपाई, म्यागपाई पनि क्रोमै पर्छ।
अँ
अनि म्यागपाई खासै भन्ने हो भने क्रोभन्दा पनि धेरै बाठो हो कि।
अँ, intelligent है।
I think म्यागपाईको ब्रेन आफ्नो साइज हेरिकन सबैभन्दा ठुलो ब्रेनै म्यागपाई जस्तो लाग्यो। सो यिनीहरू एकदमै हाइली इन्टेलिजेन्ट हो, एकदमै इन्टेलिजेन्ट हो।
एकदम इन्टेलिजेन्ट। यहाँ हाम्रोमा पनि आउँछ खाना खान बिहान बिहान होइन, अनि उनीहरू ठ्याक्कै यो टाइम भएपछि आउँछ है। यो टाइम उनीहरूलाई नि टाइमको हुन्छ नि एउटा नलेज, उनीहरूको आफ्नै तरिकाको केही कन्सेप्ट होला नि त टाइमको। ठ्याक्कै 7 बज्ने बज्ने बेला त्यो तिमी ठ्याक्कै मुनि आउने टाइम हो नि त उठेर, अनि त्यो टाइममा अनि ठ्याक्कै मुनि आउँछ है खाना, अनि खाना माग्छ है गीत गाएर।
अनि खाना माग्छ, अनि खाना दिइसकेपछि चाहिँ सपोज एउटा म्यागपाई दुइटा म्यागपाई छ भने अरू म्यागपाईलाई पनि बोलाउँछ कि, त्यसपछि त कहाँ
अँ अँ, अनि 4 5 अनि त हाम्रो पर्खालभरि म्यागपाई नै म्यागपाईको त्यो गीत गाउन थाल्छ।
म्यागपाई नै म्यागपाई हुन्छ।
अनि यो सुगाहरू पनि आउँछ, तर सुगाहरू चाहिँ सुगा मैनाहरू चाहिँ अनि खानेकुरा देख्यो भने खानेकुरा देखेर आउने हो नि त। तर म्यागपाई चाहिँ तिमीले कुन टाइममा खाना दिन्छ उनीहरूलाई पहिल्यै थाहा हुन्छ, त्यो टाइममा आएर बसिरहन्छ।
त्यही टाइममा आउँछ, दिनुभन्दा अगाडि आइसकेको हुन्छ कि।
अँ
अनि अर्को एउटा है त, अर्को एउटा एकदमै इन्ट्रेस्टिङ फ्याक्ट है त, ह्युमनले सबैभन्दा अराउन्ड 60% अफ the ह्युमनको डिएनए कोसँग सेयर गर्छ थाहा छ?
अँ, कोसँग?
केरा, बनाना। सो साँच्चै सिरियस, यो पनि प्रुभन हो।
हो, कसरी?
अब त्यसो भित्रसम्म मलाई थाहा छैन, तर ल म पढेर सुनाउँछु त। About 60% of the human DNA is similar to banana DNA, showing how all life shares a common genetic tool.
भनेपछि हामीले बनाना खाँदाखेरि त्यसलाई क्यानिबलिजम भन्न मिल्छ कि मिल्दैन?
खै तर अनि अर्को एउटा चाहिँ यदि हाम्रो ह्युमनमा साँच्चीकै 60% डिएनए मिल्छ भने चाहिँ अस्ति आइडिएसले एउटा भिडियो बनाएको थियो केरा गणतन्त्र भनेर नेपालमा, त्यो सायद त्यही भएर होला हामीमै केरा रहेछ अन्त केरा गणतन्त्र,
केरा गणतन्त्र भनेर भन्नु थियो, मलाई थाहा छैन।
बनाना रिपब्लिक के।
किन अब बनाना रिपब्लिक फेल खाएको अनि हाम्रो नेपाल किन त्यस्तो हुँदैछ भनेर बनाएको थियो कि। राम्रो भिडियो छ। अनि अर्को एउटा काउ छ नि, काउ गाई, गाईको चाहिँ अर्को एउटा यो चाहिँ एकदम प्रुभन रहेछ यो पनि होइन, यो पनि मैले यसमा पढेर थाहा पाएको।
उम्, उम्।
काउहरूको बेस्ट फ्रेन्ड हुन्छ अरे।
ए हो।
अनि उनीहरूलाई चाहिँ उनीहरूको बेस्ट फ्रेन्ड तिनीहरू छुट्दाखेरि एकदमै स्ट्रेस हुन्छ अरे। यो पनि जस एउटा त्यो आएको।
उम्। म एउटा कुरा भनौँ, पेङ्गुइनहरू छ नि, पेङ्गुइनको नि एउटा मेट हुन्छ अरे फर लाइफ।
ए ए फरेभर हो।
अँ, एउटा हुन्छ अरे, त्यो भएन भने उनीहरूलाई पनि त्यस्तै डिप्रेसन यताउति हुने हुन्छ।
ए ए अनि अर्को एउटा बर्ड छ, मैले बिर्सेँ त्यो है। त्यो बर्डले पनि लाइफमा एउटा मात्रै मेट गर्छ, मैले बिर्सेँ त्यो के थियो खै होला सायद फ्लेमिङ्गो होला।
फ्लेमिङ्गो।
अनि पेन्गुइनको म अर्को एउटा भन्छु है त।
अँ।
पेन्गुइनले प्रपोज गर्नको लागि पेबल्स खोज्छ, थाहा छ? हामीले एकचोटि भिडियो हेरेको थियौँ नि।
उम्, उम्,
सो त्यो भिडियोमा चाहिँ पेन्गुइनले चाहिँ के भन्छ, त्यो सोरको सबैभन्दा राम्रो राम्रो पेबलहरूलाई लिएर आएर आफ्नो के आफूले जम्मा गरेर राख्छ कि आफूलाई मनपर्ने मान्छेलाई दिँदाखेरि दिनको लागि।
उम्,
अनि फेरि पेन्गुइनहरू यस्तो ठग हुन्छ कि एकजनाले जम्मा गरेर राखेको पेबल्सहरू ऊ जाँदाखेरि अर्कोले आएर चोरेर लगिदिने कि। हामीले हेरेको थियो नि यो भिडियो, क्या रमाइलो थियो।
अँ,
अनि अर्को एउटा के भन्छ एलिफेन्ट है त। एलिफेन्ट चाहिँ खास यस्तो सेन्सिटिभ एनिमल रहेछ होइन, उसले चाहिँ उसको खुट्टाले माइल्स पर भएको त्यो भाइब्रेसन हुन्छ नि, त्यो सुनेर उनीहरू कम्युनिकेट गर्छ अरे कि।
उम्। ए हो र।
एलिफेन्ट त्यस्तो
उम्,
अब के भन्छ त्यस्तो हुने होइन, तैपनि हाम्रो नेपालमा चाहिँ, नेपालमा त नभनौँ वर्ल्ड वाइडै कति ठाउँमा त अहिले पनि एलिफेन्टको माथि त्यो बग्गी राखेर त्यसको माथि मान्छे राखेर बस्छ नि।
अँ,
अनि म एउटा भिडियो सेयर गर्छु है त यसमा है, यसैमा एउटा सेयर गर्छु है, मैले आज देखेको।
कस्तो नराम्रो है। अँ,
अनि भिडियो खै भिडियो कि जस के थियो, जस एउटा सेयर गर्छु म। त्यसमा चाहिँ के भनेको थियो भन्दाखेरि चाहिँ एलिफेन्ट यति सेन्सिटिभ जनावर हो अरे होइन, खालि ठुलो मात्रै हो, तर उसको त्यो ब्याकबोन छ नि एकदमै कमजोर छ अरे कि। अनि तिमी त्यसमा होइन एउटा बग्गी राखेर 5-6 जना मान्छे बसेर जसरी हिँड्छौ नि होइन, त्यो एलिफेन्टलाई एकदमै सास्ती हुन्छ अरे कि।
उम्,
अनि अलिकति टाइम भएपछि एलिफेन्टको त्यो खुट्टाहरू कमजोर हुने, एलिफेन्टको आँखाहरू नदेख्ने, एकदम धेरै रोग आउँछ अरे क्या त्यसलाई।
उम्, त्यो जुमा छ नि है।
अनि जूमा होइन, त्यो जूमा त ब्यान गरिसक्यो भन्नाले जूमा गर्दैन, पहिला थियो।
गरिसक्यो।
अनि अहिले चाहिँ इभन चितवन नेसनल पार्क छ नि हाम्रो, त्यहाँ पनि यो कुरा हुँदैछ कि अहिले पनि इलिगल चाहिँ छैन रहेछ, इलिगल चाहिँ भनेको छैन रहेछ, तर धेरैजना मान्छेले त्यसलाई बोयकट गर्न थालिसक्यो कि एलिफेन्ट चढाउन।
उम्, उम्, ए। त्यो गर्नै पर्छ के।
त्यो गर्नुपर्ने थियो, अनि अहिले चाहिँ त्यो गर्नलाई बन्द गर्न खोजिरहेछन्।
उम्, अँ, तिमी जूमा हात्ती चढाएको छ कि छैन?
सानो बेलामा होला कि थाहा छैन है मलाई।
म त मलाई याद छ, म सानो बेला चढाएको छ होइन। अनि त्यतिखेर नै अब हामी कतिजना मान्छे चढाएको थियो थाहा छैन। त्यो हात्ती चढ्दाखेरि त्यो एउटा भर्याङ हुन्छ नि, भर्याङबाट माथि गएर एउटा प्लेटफर्म जस्तो हुन्छ नि, त्यो प्लेटफर्मबाट हात्तीको माथि बस्ने हो नि त।
ए अँ अँ थाहा छ मलाई, अँ याद आयो।
अनि त्यहाँ बस्छ होइन। अनि त्यो हात्ती चलाउने मान्छे एउटा हुन्छ अगाडि घाँटीनिर बसिरहेको हुन्छ। अनि मान्छेहरू कति टन्नै मान्छे राख्छ नि।
टन्नै राख्छ अँ
अनि त्यसपछि अनि म त्यतिखेर सानै थिएँ र पनि अनि हात्तीलाई अनि टाउकोमा हान्ने क्या लट्ठीले टाउकै टाउकोमा हान्ने।
टक अँ अँ त्यो
अनि मलाई त्यतिखेर नै कस्तो माया लाग्ने कि अब म बच्चालाई त होइन त्यतिखेर त अनि बिचरा यो हात्ती भन्ने भयो भने यत्रो वर्षौँ वर्ष मान्छेहरूलाई चाहिँ कस्तो नभएको कि होइन, मान्छेलाई मान्छे मात्र राम्रो अनि उनीहरूको वर्ल्ड उनीहरूको लागि मात्र, अरूको लागि होइन, त्यो सेयर गर्न नै नसक्ने क्या अरूको हुन्छ नि।
अनि त्यो जूमा चाहिँ त्यो हात्तीलाई म ठुलो भएपछि, अब सानो बेलामा त याद छैन, तर ठुलो भएपछि चाहिँ त्यो जूमा जाँदाखेरि चाहिँ त्यो हात्तीलाई यसो हेर्दाखेरि हात्तीको त्यो आँखाबाट आँसु बगिरहेको देख्थ्यो कि, जहिले बगिरहन्थ्यो।
जहिले भगिरहन्छ।
अनि ओहो कस्तो माया लाग्दथ्यो।
हामी त त्यतिखेर हात्ती चढ्दा हात्तीले नम्बर 2 गरेको नि, मैले त यसरी च्याप्प समातेर बस्नुभयो खस्यो भने।
अनि तर है एउटा डिलेमा हुन्छ कि यस्तो कुरामा है।
किन?
अब के कुरामा डिलेमा हुन्छ यस्तो कुरामा भन्दाखेरि चाहिँ सपोज तिमीले भने जस्तै होइन, मैले भन्न खोजेको फेरि हात्तीलाई त्यस्तो गर्नु नि भनेको खोजेको होइन कि हात्तीलाई छोडिदिउँ होइन एकचोटि, जस्तो कि जूको कुरा गरौँ न, तिमीलाई थाहा छ खास जू भनेको पनि नराम्रो ठाउँ हो कि।
उम्, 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 अँ, अँ,
खास चाहिँ के भन्छ यो हाम्रो त्यो
वाइल्ड लाइफ रिजर्भहरू।
वाइल्ड लाइफ रिजर्भ कि त यो कन्जर्भेसनहरू यस्तो ठुलो खालको बनाउनु पर्ने, त्यो चाहिँ राम्रो हो।
अँ, अँ, त्यो चाहिँ राम्रो। उम्, उम्,
त्यसमा चाहिँ किन भन्दाखेरि चाहिँ एउटा हात्ती होस् कि त एउटा चितुवा होस् जोसुकै होस्, उसले एउटा ठुलो ठाउँ पाउँछ अनि उसले त्यहाँनिर केयर पाउँछ, सबै कुरा पाउँछ, ट्रिटमेन्ट पाउँछ, सबै कुरा पाउँछ।
उम्, उम्,
तर जूमा चाहिँ एउटा सानो ठाउँ जस्तो कि एउटा रुम जस्तो ठाउँमा एउटा हाइना राख्दा हुन्छ, चितुवा राख्दा हुन्छ, उनीहरूलाई त गाह्रो हुन्छ नि त, चल्न सक्दैन नि त।
अँ, अँ,
तर एउटा डिलेमा चाहिँ के छ थाहा छ यस्तो कुरामा, सपोज भनौँ कि हामीले जूलाई बोयकट गर्यो, जावलाखेलको जूलाई बोयकट गर्यो भने त, तर जावलाखेलको जूको त्यो एनिमलले जति खाना पाउँछ नि त्यो त्यसमा होइन झन्डै झन्डै 75देखि 80% चाहिँ हामी जस्तो मान्छे जान्छ नि, उसले त्यहाँबाट खाना पाउने रहेछ कि।
उम्, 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 उम्,
सपोज सबैजनाले बोयकट गर्यो भने त त्यहाँको एनिमलहरूलाई त्यहाँ त खाना दिनै सक्दैन क्या उनीहरूले। त्यसपछि उनीहरूसँग एउटा उपाय के हुन्छ थाहा छ कि त त्यसलाई लगेर फेरि जङ्गलमा छोडिदिने के। तर त्यो चितुवाहरू कतिजना जन्मेको त्यहीँ हो, कतिजना लिएर आएको हो, त्यो केही हुँदाखेरि वाइल्ड लाइफमा छोड्यो भने उनीहरू सर्भाइभ गर्न सक्दैन कि।
उम्, उम्। वाइल्डमा सर्भाइभ गर्न सक्दैन। उम्,
एउटा डिलेमा के। अब बोयकट गरौँ भने पनि नमिल्ने, किनभने एटलिस्ट उनीहरूले खाना पाइरहेछ नि त।
उम्।
अब जम भने पनि फेरि त्यो पनि नराम्रो क्या। अब यस्तो चाहिँ अलिकति
अब त्यही भएकोलाई राखिरहने अनि त्यही स्लो स्लो डाउन गर्दै जाने नि।
सायद त्यसपछि चाहिँ स्लो डाउन गर्दाखेरि चाहिँ ठिक होला।
किन अस्ति नै हामी जू गएको थियो नि लास्ट इयर, त्यतिखेर चाहिँ अनि हामी सबै ठाउँमा हेर्दाखेरि सबैको लाइफ सबै एनिमलहरूको लाइफ एक्सपेक्टेन्सीहरू थियो नि त्यहाँ, याद गर्यो तिमीले? अनि त्यहाँदाखेरि चाहिँ इन क्याप्टिभिटी भनेर यति इयर्स, इन वाइल्ड भनेर यति इयर्स थियो। अनि क्याप्टिभिटी र वाइल्डको डिफ्रेन्स चाहिँ कति फरक थियो कि 5-10 इयर्स नै थियो कुनै कुनैमा त।
ए
भनेपछि वाइल्डमा चाहिँ उनीहरूको यतिकै पनि लाइफ एक्सपेक्टेन्सी त्यति हाई चाहिँ नहुने रहेछ, तर उनीहरू जसरी बाँच्नु पर्ने त्यसरी बाँचिरहेछ नि त, उनीहरूको लाइफ नै त्यही हो नि त। अब हामीलाई नि त ह्युमन भनेर अब ए बिचराहरू काम गर्नुपर्छ, 9 to 5 काम गर्नुपर्छ, उनीहरूलाई कमाउनुपर्छ, कस्ट अफ लिभिङ हाई छ भनेर हामीभन्दा हायर बिङले हामीलाई एउटा रुममा मात्रै राखेर खाना मात्रै दिएर त हुँदैन नि त। हामीलाई हाम्रो लाइफ भनेकै स्ट्रगल पनि हो, यस्तो ह्याप्पिनेस पनि हो, हुन्छ नि, रमाइलो गर्ने सबै दुःख सुख सबै मिलेर त लाइफ बन्छ नि त। अनि त्यही भएर अब खासै सपोर्ट त अब सुरुदेखि नै नगरेको भए प्रब्लमै हुन्थेन, इस्यु सुरु भएको नै मान्छेले नै क्याप्चर गर्न थालेर त हो।
तर अब चाहिँ सायद जति छ त्यतिलाई राखेर बाँकी चाहिँ अब सायद नयाँ नल्याइकन त्यसरी एन्ड गऱ्यो भने चाहिँ ठिक होला अब जूको लागि चाहिँ।
उम्, उम्, अँ, त्यही त।
अनि त्यसपछि पखै अनि ए अर्को एउटा हाम्रो के भन्छ चितवनको बाघको थाहा छ नि, चितवन अनि बर्दियाको बाघको स्टोरीहरू।
के के?
म खास छैन एक्ज्याक्टली त्यो सबै कुरा मैले यस्तो लेखेर आएको, म ठ्याक्क डेटहरू भन्थेँ, तर म अब जस्ट रफली भन्छु है त। रफली चाहिँ के हो भन्दाखेरि चाहिँ आजभन्दा ठ्याक्क 10 वर्ष अगाडिसम्ममा बाघको पपुलेसन वर्ल्डमा घटेर एकदमै कम भइसकेको थियो कि।
उम्, उम्, उम्,
सायद अब एक्ज्याक्टली फिगर थाहा छैन, जस्ट 300देखि 500 कतिसम्म मात्र थियो होला वर्ल्ड वाइडै। कतिवटा अब बाघको धेरै किसिम हुन्छ होइन, त्यसमध्येमा हाम्रो रोयल बेङ्गाल टाइगर चाहिँ हाम्रो नेपालमा पर्छ कि।
उम्,
रोयल बेङ्गाल टाइगर सायद वर्ल्ड वाइडमै 300 200 कतिमा झरेको थियो कि।
उम्,
अनि त्यो बेलामा चाहिँ नेपाल चाहिँ फर्स्ट कन्ट्री हो जसले चाहिँ बाघको पपुलेसन डबल के।
बढेको। उम्, उम्,
अनि हाम्रो नेपालमा सायद 200 पनि थिएन होला कि। तर नेपालमा अब को आएको थियो है मैले बिर्सेँ त्यो, जस मैले पढाएको थिएँ, जस्तो एउटा फरेस्ट मिनिस्टर आउनुभएको थियो।
उम्,
अनि त्यसपछि त्यो पोचिङहरू यस्तो टाइट भयो कि त्यो सेक्युरिटीहरू हुन्छ नि, त्यो बेलामा त आर्मी नै राखेको अरे क्या कति ठाउँ ठाउँमा कि।
अँ,
सो पोचिङहरू सबै कुरा यस्तो टाइट गरिदियो कि त्यसपछि बाघको पपुलेसन डबल भएर नेक्स्ट 5देखि 10 इयर्समा अहिले त हाम्रोमा होइन यति धेरै बाघ छ अरे कि होइन, हाम्रो बर्दिया र चितवन नेसनल पार्कले धान्न सक्ने भन्दा पनि बढी के। सो अहिले के गर्दैछ अरे भन्दाखेरि चाहिँ त्यो बाघहरूलाई लिएर गिफ्ट दिइरहेको छ अरे कि अरू देशहरूमा के, अब जहाँ जहाँनिर छैन जहाँ जहाँ लिनुपर्छ होइन।
उम्,
किनभने यदि हामी त्यस्तो गरेनौँ भने चाहिँ त्यो बाघ चाहिँ फेरि सहर पसेर मान्छेहरूमा अट्याक गर्नु एकदमै बढिरहेको छ कि आजकल।
मान्छेहरू। अँ, अँ, अँ,
आजकल चाहिँ हाम्रो त्यो गाउँतिर भएको के अरे गोठालोमा जाने त्यो बाख्राहरूदेखि लिएर गाईहरू अनि इभन मान्छेलाई अट्याक गर्ने धेरै भइरहेको छ कि केसहरू।
उम्, उम्,
अनि त्यस्तो अस्ति एउटा न्युज आइरहेको थियो कि।
अँ,
अनि त्यो एउटा चाहिँ एकदम प्राउड जे होस् नेपालमा चाहिँ अरू कुरा नभए पनि एटलिस्ट बाघको पपुलेसन डबल भएर धेरै कुरा।
अँ। किनकि अब अहिले पो पपुलेसन घटेर अनि हामीलाई पपुलेसन बढ्यो भनेर न्युज के के नै ठुलो लागिरहेछ नि त। पहिला पहिला राणा शासनमा त टाइगर हन्टिङ भनेर स्पोर्ट्स जस्तै हुने रहेछ, उनीहरू त हन्टिङ गर्न जाने भनेर बाघ मारेर फोटो खिचेकोहरू फोटोहरू देखिन्छ नि।
अँ बा त्यो त खतरा स्पोर्ट्स हो नि। त्यो बेलामा त के थियो अरे थाहा छ? म त्यो धेरै पडकास्ट सुन्छु होइन, त्यसमध्येमा एउटा पडकास्टमा अब ब्रिटेनको अब क्याप्टेनहरू अब कर्नेल जर्नेल जो जो छ नि उनीहरूमा त एउटा के थियो भन्दाखेरि चाहिँ एउटा के भन्छ कन्ट्री छ नेपाल भन्ने होइन, त्यहाँनिर गएर तैँले बाघ मारेको छ कि छैनस्, बाघ मारेको छैनस् भने त तेरो आधी जिन्दगी खेर गयो भने जस्तो कुरा हुन्थ्यो अरे क्या।
उम्, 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 ए
त्यस्तो थियो अरे क्या एउटा टाइम त। ल ठिकै छ, म अर्को अब अनि अर्को एउटा अलि इन्ट्रेस्टिङ चाहिँ ब्लु वेल थाहा छ है? ब्लु वेलको बारेमा यो चाहिँ हामीले पहिला टेक्स्ट बुकमा पनि पढाएको थियो कि, अब तिमीहरूको बारेमा थियो कि थिएन थाहा छैन, तर हाम्रो पालिमा चाहिँ के थियो के
एकछिन म गेस गरौँ तिमीले भन्नुभन्दा अगाडि। ब्लु व्हेलको हार्ट चाहिँ एउटा गाडीको भन्दा पनि ठुलो हुन्छ होइन?
तिमीले पनि टेक्स्ट बुकमा पढाएछ?
खोइ केमा परेछ?
हाम्रो पालिमा चाहिँ टेक्स्ट बुकमै थियो कि संसारको सबैभन्दा ठुलो जीव के भन्छ ब्लु व्हेल भनेर थियो कि। अनि त्यसकै यो त जेसँग धेरैलाई थाहा भएको कुरा हो। सो ब्लु व्हेलको मुटु चाहिँ गाडी जत्रो हुन्छ। अनि अर्को इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ त्यसमा भएको त्यो नसा हुन्छ नि, त्यो मुटुमा जोड्ने नसाहरू, त्यो नसा नै यति ठुलो हुन्छ कि ह्युमन बिङ स्विमिङ खेल्न मिल्छ कि।
ए हो,
ब्लु व्हेल त वाइल्डली ठुलो हुन्छ नि त।
त्यो हामी वान पिसमा एकचोटि उनीहरू वेलभित्र छिरेर वेलभित्रै एउटा वर्ल्ड, सानो वर्ल्ड हुन्छ नि, त्यस्तै हो क्या त्यहाँ पनि नसामै पौडी खेल्न मिल्ने रे।
त्यही।
ल ठिकै छ, अब बिस्तारै सिधाइदिनुपर्छ जस्तो लाग्यो।
ल अब त्यस यही हो। अनि हामीले लास्ट टाइम चाहिँ हामीले त होइन, मैले चाहिँ उसले चाहिँ जहिले पनि एउटा फर्मेटमा जाउँ भन्थ्यो, तर म चाहिँ एउटा पडकास्ट सुन्छु चिल पिल भन्ने, अनि त्यसमा चाहिँ अलिकति चिल खालको भाइब छ होइन, म चाहिँ त्यस्तो गरौँ भनेर भन्थेँ। तर
मलाई चाहिँ एउटा स्ट्रक्चर चाहिन्छ, उसलाई चाहिँ जे पाइदियो कि जे मनलाई त्यही बोलिदिउँ।
मलाई चाहिँ
मलाई चाहिँ एउटा प्रपर स्ट्रक्चर भएन भने म त सक्दिनँ भनेर भने अब
अनि लास्ट विकमा चाहिँ अब जस्तै कि युट्युबहरूको म अब यो फलो गर्नु होइन, लाइक गर्नु, सब्सक्राइब गर्नु पनि खास नभन्नुहोस् लाग्थ्यो, तर हाम्रो दुइटा एपिसोड चाहिँ एकदम राम्रो भयो होइन। अनि अब चाहिँ के सोचेँ भन्दा चाहिँ अलिकति स्ट्रक्चरमा जाउँ होइन, अनि अलिकति मेहनत गरौँला होइन। अब हाम्रो थर्ड एपिसोड हो यो, फोर्थ एपिसोडमा हामी भयो भने फेरि कुनै गेस्टहरू बोलाउँला, अनि अलिकति अरू लाइफ लेसनहरू कुराहरू गरौँला होइन। ए एउटा लास्ट एउटा है त, लास्ट एउटा है त, लाइफ लेसनको बारेमा एउटा सानो एउटा सोध्छु है त।
त्यो म तिम्रो आउट्रो भन्नुहुन्छ।
तिमी फर्स्ट टाइम चाहिँ नि अस्ट्रेलिया आयो नि होइन, त्यो बेलामा तिमीलाई के डिफ्रेन्स लाग्यो नेपालभन्दा? म अघि नै सोध्छु भनेको यो कुरा बिर्सेँ।
नेपाल अस्ट्रेलिया आएपछि फर्स्ट रमाइलो
फर्स्ट कुरा के डिफ्रेन्ट लाग्यो?
फर्स्ट कुरा त अब मलाई चाहिँ मेन के लाग्छ भन्दाखेरि फर्स्ट टाइम अस्ट्रेलिया आउँदाखेरि चाहिँ अब हामी जस्तो फ्रेन्ड्सहरू, How I Met Your Mother यस्तो ठुल्ठुलो सिरिजहरू हेर्दाखेरि उनीहरू त सिटी लाइफ बाँचिरहेको हुन्छ नि त, अनि जहाँ पनि अग्लो बिल्डिङ यताउति हुन्छ नि, त्यस्तै हुन्छ कि भन्ठानेको। तर यहाँ आएपछि के थाहा पायो भन्दाखेरि चाहिँ अब मेन भनेको सिटी एरिया एउटा सानो एरिया हुँदो रहेछ जहाँ चाहिँ अग्लो अग्लो बिल्डिङ हुँदो रहेछ होइन। अनि बाहिरको ठाउँ त सबर्ब्स भनेर घर, अपार्टमेन्ट बिल्डिङ हुन्छ नि, सिम्पल हुँदो रहेछ। अनि त्यही सफा, तर नेपाल जस्तै तर सफा हुने रहेछ, तर हल्का अब मिलेको होइन, बाटोहरू मिलेको, घरहरू मिलेको, ब्लक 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 भएको।
ए
तर सिटीमा गयो भने बल्ल विदेश जस्तो लाग्ने रहेछ, नत्र अरू ठाउँमा गयो भने चाहिँ अब नेपालकै एउटा राम्रो भिआइपी एरिया हुन्छ नि, उता झम्सिखेलतिरको एरिया जस्तो लाग्थ्यो।
त्यस्तो लाग्थ्यो। ए मलाई चाहिँ अब यहाँ त होइन होइन, पहिला लन्डनमा हुँदाखेरि चाहिँ म फर्स्ट टाइम लन्डनमा ल्यान्ड गर्दाखेरि चाहिँ एउटा साथीको दिदी लिन आएको थियो नि त, सुमित र सुमितको दिदी लिन आएको हो नि त खास त।
तिमीलाई चाहिँ?
अनि सुमितको दिदीले चाहिँ मलाई एउटा स्टेसनमा छोड्नु भएको थियो कि, अनि त्यो स्टेसनमा चाहिँ मलाई अर्को मान्छे लिन आउनु थियो कि भन्दाखेरि ट्रेन स्टेसनमा। अनि म त्यो ट्रेन स्टेसनमा झरेँ, अनि तिमीले भने जस्तै अनि त्यहाँ चाहिँ हिथ्रो एयरपोर्ट थियो कि लन्डनमा, त्यहाँबाट निस्केँ, निस्केपछि हिथ्रो एयरपोर्टमा निस्केँ, अनि हामी त्यहीँबाट भित्रैबाट ट्रेन चढ्यौँ कि, ट्रेन चढेर सिधै त्यहाँ चाहिँ ट्युब भन्छ क्या, ट्युबबाट चढेर सिधै बाहिर आयौँ। बाहिर त्यो ट्युबबाट बाहिर देख्ने बित्तिकै म त होइन हतपत गरेर बाहिर हेर्न गएको थिएँ कि यस्तो कि झ्यालबाट कि कस्तो देखिन्छ के देखिन्छ, ठुल्ठुलो बिल्डिङ अग्लो के के देखिन्छ तिमीले भने जस्तै कि, तर वरिपरि सबै त्यो सानोतिनो झोपडीहरू जस्तो कि। अब त झन् लन्डन त झन् पुरानो ठाउँ हो नि त, वरिपरि सानो सानो त्यो पुरानो पुरानो घरहरू देखेको त ओहो यस्तो रहेछ विदेश भनेर सोचिरहेको थिएँ, कस्तो पऱ्यो भनेर लागिरहेको थिएँ होइन।
अँ।
त्यसपछि म ट्रेन स्टेसनमा झरेँ, अनि त्यो सुमितहरू गयो, अनि त्यहाँबाट ट्रेन स्टेसनबाट बाहिर निस्केँ म। निस्केपछि त्यो ठाउँ चाहिँ एकदमै जस्तै कि हामी सानो हुँदाखेरि पोस्टरमा देखिन्थ्यो नि, पोस्टरमा त्यो हातले चित्र कोरेको जस्तो कस्तो दामी देखिन्छ नि, त्यो चाहिँ मेरो अहिलेसम्म दिमागमा मेरो फर्स्ट लाइभ देखेको, अब त्यो ट्रेन स्टेसन ट्रेनबाट भित्रबाट भन्दा पनि मेरो लाइभ देखेको मेरो दिमागमा अझ पनि त्यो चित्र छ क्या मेरो दिमागमा चाहिँ। त्यो ठाउँ चाहिँ एकदमै सफा होइन, सायद त्यो चाहिँ प्रपर गोराको बस्ती थियो होला क्या त्यो। अब मैले सायद त्यो बन्ड स्ट्रिट स्टेसन भने जस्तो लागेको थियो, मैले बिर्सेँ है त्यो, म भेटाएँ त्यो हाल्छु होइन फोटोतिर। अनि यस्तो राम्रो थियो कि होइन, म त्यहाँबाट निस्किने बित्तिकै घाम पनि झल्क्यो, के भन्छ झुल्किन लागेको थियो। अनि उता युकेमा चाहिँ त्यसो जहिले पनि क्लाउडी हुन्छ क्या, क्लाउडी भएको बेलामा एकदमै सफा स्ट्रिट होइन, घरहरू पनि एकदमै चिटिक्क सानो सानो घरहरू, त्यो युरोपको स्टाइल के जे होस्, सानो सानो पसलहरू, अनि उस्तै उस्तै घरहरू।
उस्तै उस्तै घरहरू होइन।
अनि त्यसपछि ठक्क एक ठाउँमा बस स्टपहरू, यतापट्टि सानो बस स्टप, यतापट्टि सानो सानो त्यो रातो टेलिफोन बुथहरू। म त्यो हेरेको होइन, साँच्चीकै होइन, म एकछिनसम्म हेरेको हेरै भएको कि ल म त त्यो चित्रभित्र आएँ कि क्या हो भन्ने ठानेको कि। त्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो है, मलाई चाहिँ एकदमै राम्रो लागेको थियो, एकदम दामी भएको थियो।
राम्रो, ठिकै छ। अब अर्को एपिसोडमा अलि धेरै कुरा गरौँला नि त हाम्रो एक्सपिरियन्सेसहरूको बारेमा।
हामी चाहिँ अब आजको त अलिकति धेरै नै भइसक्यो। हामी नेक्स्ट एपिसोडमा चाहिँ हाम्रो अब यहाँको स्ट्रगल हुन्छ नि, यहाँको स्ट्रगलहरू के के भयो, हामीले के गऱ्यौँ होइन, अब यतिमा कसरी कहाँसम्म पुग्न सकिन्छ होइन, के के गर्न सकिन्छ, यस्तो कुराहरू यस्तो यस्तो लिएर आउँछौँ। अनि भयो भने गेस्टहरू लिएर आउँला, के गरौँला।
And that's a wrap on today's Vibe Check. If you laughed, choked on your coffee, or just vibe with the chaos, hit that follow button, drop a rating, and stalk us on socials. We're everywhere you waste time. Until next time, keep it weird, keep it real, and always